मनमा पापको पनि भगवान मलाई नदेऊ, मनमा पापको पनि भगवान मलाई नदेऊ। अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
चाहिएन पापवाला जीवन है।
अन्तरा पनि गर्नु, अन्तरा अन्तरा गर्नु।
तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु, तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु, ओ तिमीलाई नै बिर्सिरहेछु। स्वार्थको आधा पनि भगवान मलाई नदेऊ, मानव दिमागको हे सृष्टिकर्ता कुबुद्धि मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
वा, एकदमै हृदयदेखि नै ताली। अहिले आएर चाहिँ म यतिकौँ वर्षपछि पनि मेरो दिमागले 16 वर्षको छु जस्तो लाग्छ हजुरलाई?
उमेरको के खासै लाग्दैन, बच्चा बच्चामा आफू जस्तो त्यसै लाग्छ,
होइन, मनले भन्छ
होइन, 16 वर्षको छु जस्तो लाग्यो फेरि मभन्दा कान्छो होला भने तिमीले पनि लाग्दैन होला कि।
होइन। होइन, मलाई कस्तो लाग्छ भने म अब होइन अहिलेसम्म आउँदाखेरि म चाहिँ सानै छु जस्तो मलाई पनि लाग्छ कि होइन।
सानो जस्तो लाग्छ, बच्चा जस्तो लाग्छ आफूलाई।
हजुरलाई त्यो दिमागले रचनाहरू गरिराख्दाखेरि चाहिँ कति कुराहरू चाहिँ मेरो दिमागले जस्तो चाहिँ शरीरले गर्न नदिए पनि म नयाँ छु, म 16 वर्षको छु जस्तो लाग्छ।
सानो सानो उमेरमा आफूलाई ठुलो ठुलो जस्तो लाग्दो रहेछ, उमेर ठुलो ठुलो हुँदै गएपछि अब सानो सानो जस्तो लाग्दो रहेछ कि के हो पनि।
त्यस्तो हजुरलाई पनि लाग्यो?
त्यस्तै हो, सानो बेलामा ठुलो छैन, सानो बेलामा कहिले ठुलो हुन्छु जस्तो लाग्छ,
हो है।
कहिले ठुलो हुने अनि त्यस्तो हुने।
ठुलो भएपछि चाहिँ सानो उमेर लाग्छ।
हजुर, त्यही त मलाई छैन।
उमेरले खास डिस्टर्ब छैन मलाई, पार्किन्सनले डिस्टर्ब गर्यो मलाई, त्यही हो।
हो है। यति नभएको भए चाहिँ अझै मैले यो देशलाई अनगिन्ती कलाहरूले भरिदिन सक्थेँ।
पार्किन्सनले एकदम डिस्टर्ब। यति पार्किन्सन हुँदा हुँदै मैले त्यो तुलसी घिमिरेले बनाउनु पहाड भन्ने फिल्म खेलेँ, गोर्खामा 1.5 महिना बसेर आएँ।
ओहो। हजुर।
फेरि त्यहाँ परान भन्ने फिल्म छ अर्को, दिपक आचार्य भाइले बनाउनु भएको, त्यसमा त्यहाँ धनकुटाभन्दा माथि हिले भन्दा माथि सिलुवा भन्ने ठाउँमा गएर त्यहाँ एक हप्ता चाहन्छन् बसेर आएँ 8 दिन।
हजुर। हजुर।
फेरि पछि गएर गीतमा भाग लिएर आएँ, पहाड पहाड उक्लेर।
अनि जब स्टेज चढ्नुहुन्छ नि त्यसपछि हजुरको त त्यो नटेश्वरी नै बोल्छ,
नाटेश्वर जाग्छ,
त्यहाँ सुटिङमा अरूले पनि भनिराखेको हुन्छ ड्याडलाई,
नाटेश्वरी नै। हजुर।
त्यो हुन्छ।
जस्तै अब सुटिङ लाइट साइट सबै ठ्याक्क रेडी होइन, क्यामेरा पनि रेडी, अनि ल क्यामेरा रोल एक्सन भनेपछि अनि ड्याडी जुन गर्नुहुन्छ नि एक्टिङ गर्नुहुन्छ नि होइन, अनि सबैले भन्छन् कि ओ एक्सन भनेपछि त क्या फुर्ती आउने है भनेर भनिराखेको
हजुर। एक्सन। हो।
कट भनेको लुसुक्क पनि
गर्नु चाहिँ ल
होइन, अहिलेकै टाइममा भन्नुपर्दा पनि मैले मेरै आँखा अगाडि हजुरले दुईवटा तिनवटा प्रोग्राम सकिसक्छ होइन। हामी लगभग 9 को हाराहारीमा छौँ। हजुरको फ्रेसनेस यस्तै।
एउटा झसङ्ग सम्झियो एउटा एक्सन भनेको फुर्ती आउने भएको भएर हरेकचोटि 5-5 मिनटमा एक्सन भन्नु पर्छ कि भनेर
हो। पर्छ होला त 5-5 मिनटमा हजुरलाई
फुर्ती ल्याइदिने कि।
एक्सन भने सतर्क गराउँछ।
सतर्क गराउँछ। मैले अघि भर्खरै भने हजुर बाथरुमबाट आइराख्दाखेरि एकदमै के त्यो हुन्छ नि, साँच्चीकै भगवानै हिँडेर आएछ जस्तो, म यसरी पनि हिँड्न सक्छु
ए अँ,
त्यो खुला खुला ठाउँमा हिँड्दाखेरि पहिलो पहिलो पाइलामा ठुलो हुनुपर्छ कि, पहिलो पाइलो जति चाहिने त्यति ठुलो भयो भने अनि अर्को पाइलो पनि त्यही कुइँ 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 जान्छ।
भनेर भनिसिँदाखेरि। हजुर। हजुर। त्यही त देशको अमूल्य पारसमणि भन्दा नि अमूल्य मेरो नजरमा, हामी सब नेपालीको नजरमा त्यस्तो गहना, अर्को गहना, दुईजना गहनासँग
म त गहनाको छोरा मात्र हो।
होइन। हजुरले पनि यति राम्रो राम्रो गीत दिइसकेको छ होइन। यमन दाइलाई कस्तो लाग्छ?
म पहिला पहिला त्यो के भन्छ मिलेनियम 2000 99 पछि 2000 आयो नि, मिलेनियम भनेर मनाएको थियो।
हजुर। हजुर।
त्यो बेलामा मलाई एउटा गीत दिनुभएको थियो, राजेन्द्र थापा लिरिसिस्ट हुनुहुन्छ नि, उहाँ अङ्कलले दिनुभएको थियो।
हजुर।
पुरा गीत चाहिँ राम्रो एकदमै, तर एकदम निबन्ध जस्तो कि शैली थियो, तर लामो लामो फ्रेमकै एकदम त्यस्तो त्यसमा पनि लैराखेर गएको थिएँ।
हजुर। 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 हजुर।
नयाँ संसार है भन्थ्यो।
नयाँ संसार होइन, यही संसारलाई नै शान्त सुन्दर बनाउनु छ नयाँ शताब्दीमा, नयाँ मान्छे होइन यही युवालाई नै, के अरे यस्तो के छ नयाँ शताब्दीमा भनेर यस्तो गीत भयो।
वाह। हजुर।
अनि मलाई साथीहरूले भन्थ्यो क्या, तिमीले त त्यो पत्रिका पढ्यो भने न्युजमा पनि लगाइराख्न सक्छ होला भन्थ्यो, एउटाले त्यसो भन्थ्यो।
गीत।
त्यो भन्ने को हो भने नवीन भट्टराई क्या, साथी मेरो होइन, उसले भन्थ्यो।
ओ। ओ। हजुर।
अनि घर आएर राखेर पनि हेर्थेँ मैले।
हेर्सिन्थ्यो है। बच्चामा चकचके होइसिन्थ्यो अरे, मलाई थाहा भएको।
बच्चामा अब सबैजना चकचके नै हुन्छन्।
होइन, बच्चैदेखि चाहिँ एउटा होइन एकदमै हुन्छ नि श्रेष्ठ व्यक्तित्व बोक्नु भएको होइन, स्टारको छोरा होइन, कस्तो अनुभव हुन्थ्यो हजुरलाई?
अहिले
अरू मान्छे र मेरो लाइफ चाहिँ एकदमै फरक छ होइन, म चाहिँ एकदम स्पेसल किड्स हो जस्तो लाग्थ्यो कि लाग्थेन हजुरलाई चाहिँ?
मलाई त्यस्तो लाग्दैन थियो। म चकचकेको हिसाब गर्ने भने पहिला, अहिले पनि चकचके नै छु म, एक ठाउँ बसिरहन सक्दिनँ, छुकछुक छुकछुक गरेर रहन्छु।
होइसिन्छ। हजुर।
अनि मलाई एकदम स्टारको छोरा त्यस्तो भन्ने त्यस्तरी लाग्दैन थियो,
हजुर।
यादै हुँदैन थियो कि नर्मल आफ्नो जिन्दगी बाँचिराखेको हुन्थेँ।
हजुर।
अनि बरु अस्ति आएर थाहा भयो, म क्लासमा पढिरहँदाखेरि मलाई स्कुलका अरू मान्छेहरू आएर हेर्न आउने रहेछ क्या, फलानाको छोरा भन्दै त्यसरी हेर्न आउने रहेछ क्या।
हजुर। ए, मदन कृष्ण श्रेष्ठको छोरा। हजुर।
त्यो चाहिँ मैले अस्ति भर्खर थाहा पाएँ, मलाई त्यो बेला याद पनि छैन नि, आफ्नो जिन्दगी आफ्नै हिसाबले बाँचिराखेको मात्र भयो।
हजुर। हो हो। होइन, मैले पनि यमन दाईलाई फर्स्ट हेर्दा I'm so sorry होइन, यमन दाई यति ट्यालेन्टेड हुनुहुन्छ र पनि मदन कृष्ण श्रेष्ठ सरको छोरा भनेर मलाई याद भएको थियो होइन। अनि मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, तर यति सरल होइन, म जोडिन्छु जस्तो लागेको थिएन होइन। हामी जोडेका छौँ अहिले फेसबुकमा। अनि मलाई चाहिँ त्यस्तो म जोडेको थिएँ। अनि यही नामले बुवाको नाम यति धेरै गरौँ म, यति धेरै होइन फेमस भएर पनि एमनलाई गाह्रो भयो कि होइन, एमन श्रेष्ठ नामलाई चाहिँ गाह्रो भयो कि जस्तो लाग्छ। यति ट्यालेन्टेड हुनुहुन्छ कि मैले पर्सनल रूपमा पनि होइन हजुरको एमन मेरो नाम त सबैलाई थाहा छ, त्योभन्दा धेरै गीतहरू छन् कि हजुरको, त्यस्तो लाग्छ हजुरलाई मनमा कतै हुन एमनलाई चाहिँ एकदमै हुन्छ नि जुनुनका साथ मैले देखाउन पाएको छैन जस्तो लाग्छ?
मान्छे भर्साइल छ यमन, गीत पनि लेख्नु पनि सक्छ, सङ्गीत पनि राख्न सक्छ, प्रोग्रामिङ पनि गर्न सक्छ, गाउनु पनि सक्छ, रेकर्डिङ
हो, मलाई थाहा छ। हो। हजुर।
लास्टमा सुन्न पनि सक्छ, सुन्न पनि सक्छ होइन, सुन्न पनि सक्छ कि
पनि गर्न सक्छ, ए सुन्नु पनि सक्छ, सुन्नु पनि जान्ने छ, ड्रामा लेख्नु पनि सक्छ, एडभर्टाइजहरू बनाउनु लेख्नु पनि सक्छ, बनाउनु पनि सक्छ।
ए, अह, ए, हजुर। मैले देखाएको छु एमन दाईको धेरै कामहरू देखाएको छु। मलाई एमन दाईसँग मैले डिरेक्टली काम कुराहरू गर्नु नपाए पनि धेरै मान्छेहरूबाट यस्तो भर्सटाइल मान्छे सुनेको छु कि, तर पब्लिकली चाहिँ मैले देखाउन पाएको छैन जस्तो होइन, त्यो कतै छैन है।
त्यस्तो हुँदैन, त्यस्तो लाग्दैन।
म जे छु, हजुर।
मन लागेको कुरा गरि नै राखेको छु होइन, गरि नै राखेको छु। यस्तो पनि हो, जस्तै बुवाहरू, अङ्कलहरू, हरिवंश अङ्कल, ड्याडीहरू जहिले पनि भनौँ न घरमा सधैँ माहौल त्यस्तै भइरहने।
हजुर। हो।
अनि घरमा भेट्न आउनेहरू पनि कलाकारहरू नै भेट्न आउने, कलाकारहरू भेट्न आउँदाखेरि कोही गायक आउनुहुन्छ होला, कोही सङ्गीतकार आउनुहुन्छ होला, कोही राइटर आउनुहुन्छ होइन, अनेक विधाको मान्छेहरू आउनुहुने।
हजुर। हो। हजुर, हो। हजुर।
अनि त्यो सधैँ देखिराखेको भएर आफूलाई पनि धेरै विधामा इन्ट्रेस्ट भएको हो।
वा। तर मेन चाहिँ सङ्गीत हजुरलाई एकदमै मनपर्ने, मनले होइन गर्न मन लाग्ने चाहिँ सङ्गीत है।
सङ्गीत पनि हो, ऊ पनि हो, फेरि एक्टिङ स्याक्टिङ पनि हो, लेखेर
आफै बनाउनुहुन्छ सङ्गीतहरू हो होइन? एक्टिङ पनि राम्रो छ, म देखेको छु हजुरको।
परान फिल्ममा डान्स गरेको छ, राम्रो गरेको छ।
वाउ।
परानमा त डान्स पनि गर्दैछ।
हजुरलाई थाहा छ हो रहेछ, छोराछोरी चाहिँ संसारमा सबैभन्दा अगाडि जाओस् जस्तो लाग्दो रहेछ।
जसले छोराछोरीले आफूलाई जितोस् जस्तो लाग्छ। बुवाले भनेको आफूलाई जितोस्, आफूले कमाएको नामभन्दा धेरै नाम कमाओस्, आफूले कमाएको पैसाभन्दा धेरै पैसा कमाओस्, आफूले कमाएको आफूले आफ्नो कामलाई जितोस् उसले भन्ने लाग्छ।
जितोस् है। त्यस्तो लाग्छ।
पैसा
मान्छेहरूले भन्छन् क्या मलाई, के अरे के अरे तिमीले ड्याड, तिमीले तिम्रो बुवालाई जित्न सक्दैन भन्छन् नि होइन, कोही कोहीले त्यसो भनेर हुन्छ।
हो।
अनि किन जित्न सक्दैन, हाइटमा जितिसकेको छु नि होइन, म 5'11 छु, ड्याडी 5 कति छ, 5'5 हो कि कति 5,
होइन, दुईजनै अर्को देख्छ है, हजुर पनि अर्को होइसिन्छ बहिनी।
त्यही एउटा हाइटमा जित्यो, अरू त छैन।
होइन, आफ्नो छोराछोरी आफ्नो लागि त आफ्नो बुवा आमा त भगवान् हो नि, भगवान्लाई कसले जित्न सक्छ र है। मलाई त अझै हाम्रो नेपालमा त यस्तो व्यक्तित्व चाहिँ एउटा मात्र पाएँ कि हामीले होइन, मदन बुवालाई देख्दाखेरि यस्तो व्यक्तित्व जसले चाहिँ कलाकारिताको हिसाबबाट होइन नम्बर वान अब्बल तरिकाको, अझै सङ्गीतको हिसाबले अरबौँ मान्छेहरूमा तिमी एक मनपर्ने मान्छे, यो गीत अहिले पनि कसैलाई स्पेसल डेडिकेट गर्नु पर्यो भने यही एउटा गीत छ होला कि। म त जहिले पनि त्यो गीतलाई होइन सुनिरहेको हुन्छु। यो गीत बज्दा आउँदाखेरि म धेरै सानो थिएँ।
यो गीत हिट हुनुमा मेरो ठुलो हात छ।
हो है, आज सुनौँ न यो कुरा, सुनौँ न यो गीत हिट हुनुमा एमन दाईको हातको कुरा।
गीत हिट 32 वर्ष लाग्यो।
32 वर्ष लाग्यो गीत हिट हुनुलाई।
हो है, ओहो,
पहिला गाइरहेको थिएँ, मैले अब कहाँ रेडियोमा बजाइदियो भनेर कसैलाई भन्दैन एफएममा होइन, बजाइदियो भने कसैले बजाएको पनि छैन।
हजुर
त्यो राजन इशान भाइले एकजनाले त्यो एनटिभीबाट बजाइदिन्थ्यो, भिडियो बजाइदिन्थ्यो, अनि कसैले बजाउने त्यो सुन्दै सुनेन, कसैको फोकसै पुगेको थिएन।
हजुर, ओ
जब त्यो यो के नेपाल आइडल होइन, सारेगामा लिटिल च्याम्पमा उसले
नेपालमा सारेगामा लिटल च्याम्प्स,
ओके,
एनाउन्स गरेको ठाउँमा अनि त्यो फुचीले गायो, मैले गाएँ।
हजुर,
त्यसपछि बल्ल मान्छे ध्यानमा पुग्यो,
त्यो माहौल एकदमै त्यो सिरियस भइदियो।
ओ
अनि त्यो गीत गायो, त्यो गीतमा अब ड्याडीले अब मम्मी सम्झिनु भयो के भयो होइन, ड्याडी भावुक हुनुभयो। अनि त्यो गीत गाउँदाखेरि त्यो रसिलो आँखा रसिलो गरेर गाएको देखेर म मेरो आँखा रसाइहाल्यो, म रोएँ, म अब कन्ट्रोलै गर्न सकिनँ, म रुनु पुगेँ होइन।
हजुर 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 हजुर
रुनुपछि अब ड्याडी पनि रुनुभयो, सबै चित्त बाबासी जस्तै भयो,
माहौलै अर्को भयो।
हजुर हजुर।
माहौल सिरियस भयो एकछिन। अनि त्यो अब सिरियस भएपछि अब अनि त्यसपछि त्यो सबैको नोटिसमा पऱ्यो क्या यो गीत, यो नोटिसमा हुनु गयो, नोटिस पऱ्यो।
यो गीत पनि बनेको छ। ओके,
अनि त्यसपछि धेरै मान्छेले सुने।
हजुरले गाइसकेको थियो? ए, एउटा नानीले गाइसकेको थियो।
त्यो गीत सुन्दा मलाई भावुक हुने, म इमोसनल हुने कि त्यो मेरो मिसेसको चितामा जलाइदिइरहेको बेलामा त्यो रेडियो एफएमको हाम्रो दिपेन्द्र खनिया भाइले ठुल्ठुलो स्पिकर राखेर बागमतीको पारिपट्टि राखेर यो गीत बजाइरहेको थियो।
हजुर हजुर
एकदम दोहोऱ्याइ त्योहोऱ्याइ 10-20 चोटि दोहोऱ्याएर यही गीत बजाइरहेको थियो।
हजुर,
त्यो गीत बजाइरहेको थियो। अनि त्यो दृश्य सम्झेँ कि मैले, अनि मन खरेर भावुक स्वरूपको
हो। म त थाहा पाएँ मैले होइन, मुहार नरहेको।
त्यो गीतले रेटिरहेको थियो मलाई।
आज मलाई यो कुरा गर्नु मन थिएन, किनभने मैले एउटा इन्टरभ्यूमा भगवान् आएर एउटा मात्र चिज माग्न पाउँछौ, के माग्छौ भनिसिँदाखेरि हजुरले हजुर, अनि हजुरले मेरो मिसेस भनिसिँदाखेरि म हरकोही नेपाली हरकोही रोयो अहिलेसम्म पनि होइन।
वीरभूषण पाठकले सोधेको।
यो शब्दहरूलाई सबैले दोहोऱ्याएर म अहिलेको सिचुएसनमा होइन, आज बिहा गर्यो एक हप्तामा डिभोर्स हुने चलन छ, धेरै देखिन्छ, कतिको मन एक हप्तामै मिल्दैन कि, यत्रो वर्ष कति वर्ष सँगै बिताइस्यो,
लभ गरेको दिनदेखि लियो भने 48 वर्ष।
48 वर्ष लभ म्यारिज है हजुरको इन्टरकास्ट सुवेदी भइसिन्छ होइन उहाँ।
सुवेदी।
हजुर त्यही त, यत्रो वर्ष हजुरको जन्मदेखि होइन क्रस कोही पनि थिएन होला है, मुवा बाहेक एकजना मात्रै, वान वुमन म्यान।
एक म
हजुर
सानै उमेरमा जागिर खायो, 14 वर्षमा जागिर खाएको, 16 वर्षमा सञ्चय कोषमा खाएको, 14 वर्षमा स्कुल पढाउन जान्थेँ, त्यसपछि 12 वर्ष सञ्चय कोषमा जागिर खाएँ, ती फेल भयो ठ्याक्कै।
हजुर, आहा आहा। पहिलो हजुरलाई त अहिलेसम्म पनि मुवालाई अहिलेसम्म पनि हजुरले मनमुटु होइन, उहाँ नभएपछि पनि उहाँको स्पर्श, उहाँका होइन केही यादहरू त छन् नि त। फर्स्ट भेट सुनौँ न बुवा, आज चाहिँ फर्स्ट भेट सुन्न मन लाग्यो। लभ म्यारिज भने भएर एमन दाईतिर नि आउँछु म नि, वान वुमन म्यान हो भन्नु होला होइन। ए फर्स्ट भेट सुनौँ न उहाँसँगको।
फर्स्ट सञ्चय कोषमा जागिर खाएर थिएँ मैले 23 सालदेखि, अनि 26 सालमा 40 जना नयाँ भर्ना भएको थियो।
हजुर
नयाँ भर्नामा ऊ पनि पऱ्यो होइन।
हजुर,
40 जनामा केटीहरू कति को को छ भनेर हेर्न जाँदाखेरि ए 6 जना रहेछ केटीहरू, 6 जना केटीहरू कसो कसो रहेछ हेर्नु जाउँ न भनेर सबैको मुख हेर्नु गएको, 5 जना देखेँ, एकजना चाहिँ देखेन।
आहा, हजुर हजुर हजुर
एकजना चाहिँ राम्ररी लाग्यो, त्यो चाहिँ मेरै शाखामा खटेर आए पनि हुन्थ्यो भन्ने लागेको थियो।
हजुर
नभने ट्याक्क टेबलसँग थियो, जहिले पनि मुख हेराएर भने चिया खाए पनि खानुहोस् न भने यसो भने पछि आएन भने सुन्ने लाग्ने, म आएन भने उसलाई सुन्ने लाग्ने, उसलाई ऊ आएन भने मलाई सुन्ने लाग्ने, त्यसो भयो मनमा नै।
हजुर हजुर, मनमा नै। आहा,
त्यसै सँगै हिँड्न थाल्यो।
प्रपोज हजुरले होइन, प्रस्ताव हजुरले पहिला राख्छ कि होइन कि मनमनैबाट नै हुन्छ नि, कैयौँ प्रेमहरू त बिना प्रस्ताव
मनमा नै कुरा बुझ्दै गयो।
हो। अनि कति सालमा बिहा भयो? अब 30 सालमा हजुरको बिहा भयो।
30 सालतिर।
त्यसपछिको फर्स्ट लभ होइन, अनि अन्तिम पनि उहीँ भइसक्यो। के यो कलाकारितामा होइन एकदम मन भड्काउन खोज्ने सुन्दरीहरू हुन्छन् नि त। अब कलाकार भएपछि त हजुर त कहाँ सोच्ने होइन, लेभलै फरक हुन्छ। एकचोटि झुसुक्क होइन दुई तिनवटा गीत गाए पनि, दुई तिनवटा सिरियल अथवा दुई तिनवटा मुभीमा खेले पनि केटीहरूले मरिहत्ते गर्छन् कि बुवा। हजुरलाई त्यस्तो भयो कि भएन? I'm so sorry, म यो सोध्ने लायक छैन होला, तर नि बुझ्न मन लागेको कुरा।
केटीहरूले पहिले त्यो आइकम पढ्दाखेरि त्यहाँ केटीहरूले घेरेर राख्थ्यो मलाई, घेरेर राख्थ्यो।
घेर्थ्यो
त्यो केटीहरूले घेरेर राख्थ्यो, एकजना भने त्यस्तो नोटिस थिएन कोही पनि।
हजुरको मनमा चाहिँ, हजुरको मनलाई घेर्न सकेन कसैले नि, विचलित बनाउन सकेन।
मलाई घेरेर मैले गीत गाउन लाउँथ्यो, गीत गाएर हिँड्थेँ, सुन्थ्यो, मैले बोलेकै हाँस्थेँ सबैजना भएर भएर मलाई पनि रमाइलो लाग्थ्यो।
हजुर, तर प्रेममा चाहिँ मुवा नै होइसिन्थ्यो।
त्यस्तै त्यस्तै हुन्थ्यो। तर
एमन दाईतिर जान्छ है। एमन दाईको लभ स्टोरी नि खतरा छ, झुलुक्क देखेको मान्छेलाई होइन एकचोटि कहाँ कहाँ टेम्पूमा सायद है देखेको मान्छे चाहिँ हजुरको जीवनसाथी। कसरी दा एकचोटि सुनौँ न हामी। हुन त सबैले सुन्नु भएको छ होइन, तर फेरि पनि सुन्न मन लाग्यो मलाई।
होइन, त्यो त
बुवाको लभको कुरा आएको भएर लाज मान्नुहुन्छ भने चाहिँ म सोध्दिनँ है फेरि।
के लाज मान्ने अब, लाज पनि मान्ने, नर्भस पनि हुँदैन।
अह, उहाँको
त्यो सबै छोडिदिएँ मैले लाज
फुर्सद भए पो लाज मान्ने होइन।
होइन, म त्यो भर्खर भर्खर एसएलसी सकेको बेलामा यो ऊ सिक्न जान्थेँ कि, कम्प्युटर सिक्न जान्थेँ।
हजुर हजुर
अनि त्यो कहाँ कोपन्डलको छेउमा माइक्रोल्यान्ड भन्ने थियो एउटा, अहिले पनि छ होला।
हजुर हजुर
त्यहाँबाट फर्केर आउने बेलामा टेम्पोमा एकचोटि झुलुस्स देखेको थिएँ, को मान्छे होला यो भन्ने जस्तो भइरहेको थियो। म मोटरसाइकलमा थिएँ, सिद्धि होइन, त्यति मात्र हो।
हजुर। अह
त्यो कति 5-10 सेकेन्ड देखा होला मैले, 5।
10 Second, okay.
अनि पछि अमेरिकामा कति वर्ष अब हाम्रो भेट भयो होइन, चिनेको छैन, को को मान्छेसँग भेट भयो, बिहा भयो।
हजुर हजुर हजुर।
अनि बिहा भएको एक वर्षपछि मैले उसलाई सोधेको, तिमीलाई मैले त्रिपुरेश्वरमा एउटा ठाउँमा यसरी देखेको हो भने, हो भने उसले, ओ हो भयो क्या त्यति बेला।
हो रहेछ। कस्तो क्लिक भएको तपाईँलाई?
सम्झेँ क्या मैले पछि,
सबै केटी त्यस्तो सम्झिनुहुन्छ कि मात्र हाम्रो रिङ्कु भाउजू?
खै उसलाई चाहिँ सम्झेँ क्या।
अरूसँग बिहा भए के के सुन्न पाइन्थ्यो होला हामीले जोक गरेको। बुवा पनि बच्चामा एकदमै हुन्छ नि चकचके भइसिन्थ्यो अरे कि। अनि हजुरलाई चाहिँ हजुरको हजुरबुवाले पढ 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 होइन एकदमै पढ्नतिर जोड दिइसिन्थ्यो अरे। अब आउँ अब हजुरबा हुँदा कि
बाले चाहिँ पढ पढ भन्थ्यो, हजुरबाले होइन।
हजुरबाले होइन?
हजुरबाले त कति पढ पढ भनेको बच्चालाई खेल्न पनि दिउ न भनेर भन्थ्यो।
हजुर
हजुर बाउको आवाज आयो कि डर लाग्थ्यो, हे भन्छ, के गर्नु दिँदैन।
हजुर हजुर।
हजुरबाले चाहिँ माया गर्थ्यो, हजुरबाको स्वर सुन्यो भने आनन्द लाग्थ्यो।
अब मलाई पढ भन्ने
बाले हजुरबाले गाली गरेको आनन्द लाग्थ्यो मलाई, नाइस भने।
एक कुरा चाहिँ आफू हजुरबा हुँदाखेरि चाहिँ कति रिलेटेड गर्दो रहेछ भन्छ नि, 100 भन्दा ब्याचको माया होइन, सो यमन दाईको भन्दा धेरै नाति नातिनाकै माया लाग्छ हजुरलाई?
माया लाग्थ्यो। नाति नाति बेग्लै बेग्लै एउटा घरमा परिवार जस्तो, इम्पोर्टेन्ट परिवार जस्तो।
हजुर, अँध्यारो हुन्छ होला घर नाति नातिना नहुँदा।
नाति नाति भएको घर। मेरो हजुरबाले जहिले भन्नुहुन्छ, बच्चाहरू जन्मिने बेलामा बाजे बोजू भएको घरमा जन्मिनु पाऊँ भगवान् भनेर नमस्ते गरेर जन्मिन्छ अरे।
हजुर। ओहो, वा हो। त्यसमाथि मदन कृष्ण श्रेष्ठ बुवा जस्तो हजुरबा होइन, उयो आर्ट पनि गर्छिन्छ है नातिनीले, हामीले यो गीतमा देख्न पाउँछौँ।
हजुरबाको नातिको एट्याचमेन्ट गर्छ।
त्यो गीतको त्यो पछाडिको सबै त्यो जति पनि तस्बिरहरू छ त्यो पेन्टिङहरू
मनमा पापको प पनि नआओस्। हजुरहरूले युट्युबमा हेर्नुहोला, मह संसारमा छैन,
म
म संसारमा
मह संसारमा छ, हेर्नुहोला।
संसारको च्यानलमा छ युट्युब।
यस्तो राम्रो गीत बनेको छ। यसको पछाडिको आर्टहरू चाहिँ नानुले गर्नुभएको, नाम पनि भन्दैछ न कान्छीको, ग्रीष्मा श्रेष्ठ नानुले चाहिँ त्यो पछाडि देखिने आर्टहरू चाहिँ नातिनीले गर्सेको।
ग्रीष्मा श्रेष्ठ।
कस्तो लाग्छ आर्टहरू, उहाँको कला? हजुरले नि आर्ट कतै गर्सिन्थ्यो कि नातिनीमा आएको हो कि अथवा यमन दाईले गर्नुहुन्थ्यो कि?
म त मेरो आर्ट मलाई एउटा गोलो पनि राम्रोसँग बनाउन आउँदैन।
त्यसको लागि नि चुरा चाहिन्छ।
त्यो चुरा
मैले ओहो भन्ने टेलिफिल्ममा हरिवंशको फोटो लेख्नु पनि थियो। मैले चाहिँ कुष्ठरोगको रोल रोगीको के अरे हरिवंश अब हात चल्दैन भने खुट्टाले हरिवंशको फोटो लेखाएको थिएँ मैले, अनुहार ठ्याक्कै अनुहार आएको थियो।
हो, मैले हेरेको छु। हो, त्यो त हामीलाई पनि थाहा छ।
खुट्टाले हातको तागत खुट्टामा जाँदो रहेछ।
हो, त्यस्तो तागत गयो।
त्यो सर स्केच मैले गरेँ। अनि गौरी धुजुले क्यामेराम्यानले ए हरिदेवको अनुहार आयो है, ओहो खुट्टाले हेरेको कस्तो ठ्याक्कै आएको भनेर छक्क परिरहेको थियो।
हजुर आफैले बनाइसक्यो हो त्यो?
आफू अब होइन, त्यो मैले स्केच गरेँ खुट्टाले, अनि त्यसपछि त अनि त्यसो पछि त पेन्टरले गरेँ।
अह, कता कता आयो त्यो? त्यसमा देखेको होइन, आर्टिस्ट हजुरबाको नातिनी ग्रीष्मा नानु चाहिँ त्यस्तो राम्रो कलाकार, आर्ट है उहाँको साँच्चै नै प्रशंसा योग्य छ। अझै मैले त्यो आर्टहरू चाहिँ ग्रीष्मा नानुले बनाएको भन्ने थाहा पाएपछि अझै मैले जुम गरेर हेरेको थिएँ कि एकदम राम्रो राम्रो आर्ट गरिसकेको छ। अनि आफ्नो छोरी पनि यस्तो ट्यालेन्ट होइन, एमन दाईलाई त घरभित्र ट्यालेन्टै ट्यालेन्टले भरिएको छ।
मेरो छोरीले पनि किताब निकालेको छ नि अस्ति 18 वर्ष, 17-18 वर्षको उमेरमा एउटा किताब पनि निकालेको छ उसले।
18 वर्षको उमेरमा किताब निकालेँ।
नाम सुनौँ न, मैले त्यो चाहिँ थाहा पाइनँ जस्तो छ।
त्यो अब इङ्ग्लिसमा किताब निकालेको छ उसले, the particular Mars भनेर।
हजुर हजुर,
उसको कविताहरू, कथाहरू सानसानो त्यसो राखेर निकालेको छ।
कविता पनि लेखिन्छ।
कविता पनि लेख्छ, कथाहरू पनि लेख्छ र उसले पढेको विषय पनि राइटिङ सम्बन्धी नै हो, क्रिएटिभ राइटिङबाट पढिरहेको छ।
वा,
अनि अब ड्याडीले पनि किताब निकालेको, उसले पनि किताब निकालेको, यताउता मेरो श्रीमतीले पनि म पनि एउटा किताब निकाल्नु पऱ्यो भनेको।
हो, हजुर, हो।
म एकदम प्रेसरमा छु कि अहिले, आफूलाई पनि जे पनि एउटा किताब निकाल्नु पाए हुन्थ्यो भने जस्तो।
प्रेसर पऱ्यो हेमन्त दाइले, अब मेरो पनि किताब चाहिन्छ अब।
सबैले किताब निकालेपछि म मात्र किन लेफ्ट आउट होइन?
हो,
एकजनाले त्यो एकजनाले भन्थ्यो मलाई, दाइको महको म पढेँ मैले पनि म इन्डियामा गएर कहाँ कहाँ काम गरेको छु, धेरै दुःख पाएको छु, दुःख गरेको छु।
हजुर हजुर हजुर।
किताब अटोबायोग्राफी मैले पनि लेखेँ। अटोबायोग्राफी प्रेसमा गएर छाप्छु भनेको भन्नुभयो भने प्रेसको सरले के भने, तपाईँ कति वर्ष भयो उमेर भने, 30 वर्ष भयो भने, अर्को 30 वर्षपछि आउनु पऱ्यो, अनुभव पुगेको छैन।
वा, म धन होइन, पैसा, बल, समय एक दिन बेकार लाग्दो रहेछ कि होइन, यसलाई चाहिँ अझै सदुपयोग गर्न पाए चाहिँ।
सदुपयोग गर्नु, धनको दुरुपयोग गर्नु हुँदैन, मनको पनि दुरुपयोग, कुनै तन मन धन कुनै पनि दुरुपयोग गर्नु हुँदैन।
हजुर,
संविधानले गर्नुहुन्न भन्ने कुरा, कानुनले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नुहुन्न भन्ने कुरामा सतर्क हुनुपर्छ।
हो
गर्नु त्यसलाई एकदम अनुशासित भएर मान्नुपर्छ।
हो है। म कुनै बेला चाहिँ होइन, मलाई धन सम्पत्ति नभएर एकदमै म बलमान मात्र भइदिए भए है, त्यो चाहिँ बरु मैले अरू कुरा आर्जन गर्न सक्थेँ।
धन सम्पत्ति चाहिन्छ तर धेरै चाहिँदैन। धन सम्पत्तिको लागि त्यो मरिमेट्नु जरुरी छैन, खान लानु पुग्यो भने पुग्छ।
जरुरी छैन। पुग्छ है। हेमन्त दाईलाई यही क्वेसन है।
अघि एउटा टिकटकमै देखाएको थिएँ, ध्यानमा ज्ञान ठुलो कि ज्ञानको आवश्यकता बढी छ कि
हो, धनको।
पैसाको आवश्यकता बढी छ भने पैसाको बढी आवश्यकता छ अरे, त्यो धेरै ठाउँमा चाहिँ आवश्यक हुन्छ।
हो
ज्ञान त फ्रीमा पाइरहेको छ, जसले पनि ज्ञान दिइरहेको हुन्छ अरे।
हो, ज्ञान त हामीले पाउँछौँ, जस्तोलाई पनि ज्ञान चाहिँ दिन आउँदो रहेछ हो।
ज्ञान दिने आफूले चाहिँ गर्न आउँदैन, अरूलाई ज्ञान दिनु सक्छ, ज्ञान त फ्री पाइरहेको छ।
कृष्ण भगवान्ले गरेको नभन, उहाँले बोलेको गर अरे कि होइन, उहाँले के गर्नुभयो त्यो नगर अरे होइन, उहाँले के भन्नुभयो त्यो चाहिँ गर अरे कि, त्यही हो।
ड्याडीले दुईवटा कुरा भन्नुहुन्छ है त्यो धन सम्पत्तिको विषयमा। जो मान्छे पैसाको पछि लाग्छ त्यो मान्छे पैसाको पछि नै पर्नुहुन्छ अरे कि जहिले पनि।
हजुर, ओके,
जो मान्छे कामको पछि लाग्छ त्यसलाई पैसाले लगटेर राखेको हुन्छ अरे कि।
वाउ,
पैसा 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 गऱ्यो भने त्यो कति कहाँसम्म दौडिने हो होइन, कहिले भेटाइँदैन।
हो हो हो,
काम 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 भन्यो भने पैसाले त लगट्छ नि त, काम गरेपछि पैसा आइहाल्छ भनेर ड्याडीले भन्नुहुन्छ
वा, आइहाल्छ, एकदमै हो।
एउटा त्यो भन्नुहुन्छ।
कामको पछि लागेपछि चाहिँ पैसा त आफै आउँछ।
अनि त्यो भन्नुहुन्छ। अनि त्यसपछि अनि अब सम्पत्ति के हो त भन्ने विषयमा ड्याडीले भन्नुहुन्छ कि सम्पत्ति भनेको चाहिँ नि पैसा सिसा पनि हो, तर त्योभन्दा नि अर्को ड्याडीको लागि सम्पत्ति भनेको चाहिँ आफ्नो क्रिएसन के।
हो, वाउ,
जस्तै ड्याडीले के विज्ञापन नाटक लेख्नुभयो, कतिवटा टेलिफिल्म बनाउनु भयो, त्यो चाहिँ एउटा एउटा सम्पत्ति हो अरे कि, त्यो घर सम्पत्ति भन्दा पनि ठुलो के।
हो हो।
त्यसो भनेर
मैले मञ्च होइन, हजुरलाई अझ सडकदेखि भनौँ होइन, बुवाहरूले सुरु गर्सिँदा त सडक, मञ्च, पर्दा है, र वास्तविक जीवन के फरक रहेछ यसमा? मैले देखेको हजुरलाई अझ हामी त जन्मिनुभन्दा धेरै पहिलादेखि हजुरको कलाकारिता जन्मेको होइन, अझै कैयौँ पञ्चकालदेखि लिएर हजुरले होइन अहिलेसम्म आउँदाखेरिको कतिवटा परिवर्तन, कतिवटा पाना पल्टिसक्यो नि त देशकै पानाहरू होइन। अनि मञ्च अनि पर्दामा अझै म पर्दामा जाँदाखेरि चाहिँ त्यो भोक मेटिँदैन रहेछ है बुवा, त्यो पर्दामा जाने भोक के पब्लिकली आफूले देखाउन पर्ने कलाको भोक चाहिँ कहिले नमेटिने रहेछ।
आफूले गरेर गर्दै आएको, आफूले बानी परिसकेको काम रोक्नलाई एकदम गाह्रो हुन्छ।
उकुस मुकुस हुन्छ होला कहिलेकाहीँ।
रक्सी खाने, रक्सीको एडिक्सन भएपछि पछि सोध्ने गाह्रो हुन्छ, मर्नु तयार हुन्छ, सोध्नु तयार हुँदैन, त्यस्तो हुन्छ होइन।
अह।
लेख्नेलाई लेख्ने एडिक्सन लागेपछि चाहिँ नलेखी चित्तै बुझ्दैन।
राइट।
मुद्दासित लडेर हिँड्ने मान्छेलाई एडिक्सन लागेपछि त्यो जसरी भए पनि मुद्दा एक न एक मुद्दा हालिरहनु पर्ने त्यस्तो हुन्छ होइन। अब आर्टिस्टहरूलाई पनि फिल्म सिल्म खेल्ने बनाएर खेल्ने भएपछि त्यो गर्नु पाएन भने छटपट हुन्छ, त्यो स्वाभाविक हो त्यो।
वकिलहरूले हुन्छ है। अरूले गरेको देख्दाखेरि होइन, ल मैले चाहिँ गर्न पाएको छैन, त्यो उकुस मुकुस हुन्छ। म पनि थोरै थिएटर आर्टिस्ट थोरै चाहेको होइन।
झगडा सगडा गरेर हिँड्ने मान्छेलाई झगडा गर्नु पाएन भने त्यहाँ भित्तामा भए पनि मुर्की हिर्काएर बसिन्छ।
कहाँ हाल्नु हाल्नु।
कसैलाई लान्छना लाएर आनन्द लिने मान्छेहरू भयो भने उनीहरूलाई लान्छना एक न एकजनाले लान्छना लगाएर नाम बिगार्नु पाए हुन्थ्यो भन्ने लागिरहन्छ। जसरी भए पनि वास्तै नभए जसरी हुन्छ बिगार्नु खोज्छ, बिगार्नु एक गरेर त्यो बानी त्यस्तो हुन्छ त्यो मान्छेको।
हजुर। सबसे ठुलो नसा चाहिँ कलाकारिता, मैले अहिलेसम्म होइन फिल गरेका कुराहरू जसलाई पनि हुन्छ नि कलाकारिताको त्यो कले छोएपछि चाहिँ होइन एकदमै ठुलो नसा लाग्छ अरे कि।
कलाकारिताको कले पनि नचरोस् क्या, मनमा पापको पाउने।
हो, भन्नु न ल। हो नि है, हामीले चाहिँ मनमा पाप नै नलागोस् भन्नेबाट चाहिँ मलाई त्यो शब्दहरूले त कुरै नगरौँ होइन, तर यत्रो धेरै काम गरिसक्दा पनि म त थाकेँ हुन्छ नि। अब भारी बोक्ने मान्छेलाई भारी बोकेर थाक्छ होइन, तर कलाकारिता गरेको मान्छे म कहिल्यै नथाकेको देख्छु कि होइन। जहाँ पनि अब उस्तै अरू काम गर्ने बिजनेसम्यान हुन्थ्यो भने होइन, हरेक प्रोग्राममा मदन बुवा जस्तो प्रेजेन्ट हुन सक्थेन होला कि, तर त्यो तानेको कलाकारिताकै भोग हो त बुवा, कहिल्यै नअगाउने।
कलाकारिता क्षेत्रमा लाग्यो। कलाकारिता क्षेत्र भनेको पहिले पहिला खासै राम्रो हिसाबले लिइँदैन थियो।
हजुर।
अब त्यसलाई हामीले गरिमामय बनायौँ। अझ त्यो कलाकारितामा पनि अझ हास्य व्यङ्ग्य भनेको त अझ जोकर फाल्टो भनेर त्यसलाई होच्याएर व्यवस्था गर्ने, त्यो चिजलाई गरिमामय बनायौँ हामीले।
हजुर। हो।
त्यो चिजबाट आम्दानी हुने स्रोत बनायौँ।
हो।
त्यसबाट घर सर बनाएर अलि के भने सोख गर्ने पनि भयौँ हामी होइन।
हो। मान सान पैसा है।
सबै आवश्यक चिजहरू सबै पुऱ्याएर हिँडिसक्यौँ। अनि त्योभन्दा पनि सबभन्दा कुरा सबैले चिन्छन् कि, जहाँ गए पनि चिन्छन्।
हो।
अफिसमा केही काम गर्नु परेर गयो भने छिटो हुन्छ, तुरन्त छिटो हुन्छ। विदेश संसार घुम्यौँ, 50वटा देश घुमियो, आफ्नो एक पैसा खर्च छैन, त्यसरी घुमाएको भए अझ उल्टो पैसा आउने, घुमाएको पैसा आउने।
वाह। घुम्दाखेरि पैसा आउने। एमन दाई कतिवटा देश घुम्नुभयो?
म पनि, म त त्यत्रो त घुमाएको छैन, तर म पनि घुमाएको छ।
हो है।
30-35 भन्दा बढी घुमायो होला है, 35 छ।
सँगसँगै गएको छु कति ठाउँमा, छोरी पनि गएको छु सँगसँगै कति ठाउँमा।
धेरै ठाउँमा सँगै। एकचोटि युरोपमा हामी घुमिरहेका थियौँ ड्याडी हामी।
धेरै ठाउँमा। हजुर।
अनि अब साँच्चै अघि भनेको जस्तो खर्चै गर्नु पर्दैन त, सबै आयोजकहरूले नि खुवाइरहेको हुन्छ त।
हो।
छटपट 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 भएर आफै गएर कफी खानु गयो क्या, घर गएर आनन्द आयो कि।
ए सबैले घेरिरहेको है। एमन दाईलाई पनि गाह्रो त गाह्रो होला बच्चैदेखि होइन, मदन कृष्ण श्रेष्ठको छोरा भनेर होइन, कति केटीहरूले अहिले पनि मन पराउँछन् होइन। अनि एकजना कसले पो हो मलाई मदन बुवाकै अगाडि हो, he is my first crush भनेको थियो कि हजुरलाई। म उहाँको नाम चाहिँ बिर्सेँ, म सुटुक्क भन्नु होला अहिले यहाँ भन्न नि मिलेन होइन। मेरो चाहिँ फर्स्ट क्रस हो एमन श्रेष्ठ सर चाहिँ भनेर भन्नुभएको थियो कि उहाँले, पक्नु म भनिदिन्छु है भनेर भनेर, नभन नभन। त्यतिखेर त्यहाँ हजुरले एमन मेरो नाम भनेर गीत गाउँदै भइसिन्थ्यो कि। अनि अहिले त होइन टिन इयर्स मान्छेहरूदेखि लिएर होइन मन पराउँछन् होला नि, त्यस्तो केही किस्सा छ त्यस्तो हुन्छ नि मनमा, ए यो केटीले मलाई लास्टै पछि लाग्यो भन्ने जस्तो?
त्यस्तो छैन, म चाहिँ त्यस्तो होइन, म चाहिँ खुब अप्ठ्यारो लाग्थ्यो मलाई, लाज मान्ने।
हो।
एक त सबैले चिन्ने, धेरैले चिन्ने, आफ्नो सराउन्डिङ सबैले होइन, आफ्नो सराउन्डिङमा धेरैले चिन्ने।
हो। हजुर। हो। हो।
अनि सधैँ डिसिप्लिनमा बसिरहनु पर्ने हुन्थ्यो, ज्ञानी भएर।
ए अन्डरलाइन गरे जस्तो होला कि। हो है, बुवाको लागि भयो नि ज्ञानी हुनुपर्ने भयो। त्यो प्रेसर पर्थ्यो, मैले केही चकचक गरेँ भने बुवाको चाहिँ मलाई पनि पर्छ क्या। अब मेरो मम्मीले अलिकति राम्रो ठाउँमा काम गर्नुभयो भने मैले केही गरेँ भने चाहिँ हुन्छ नि, अब कति कुराहरूमा लुगै मैले जे पाएँ त्यही लगाएँ भने मेरो मम्मीको इज्जत जान्छ भन्ने जस्तो त्यो प्रेसर पर्थ्यो कि, पर्थ्यो कतिको प्रेसर
त्यस्तो हुन्छ पर्थ्यो पर्थ्यो त्यस्तो हरेक चिजमा।
हो है।
अनि अब त्यो अब जस्तै त्यो त्यस्तो कुरामा मात्र होइन कि जस्तै केही लेख्दाखेरि पनि केही नयाँ चिज क्रिएसन गीतहरू पहिला पहिला अब अहिले पनि भन्दाखेरि अब नराम्रो भयो भने होइन, ला फेरि यस्तो फेरि नराम्रो भयो भने फेरि बुवाहरूले ए फलानाको छोराले यति पनि यत्रो भएर पनि यस्तो गर्न सकेन भन्ला भने पिर।
हजुर। हो।
है?
होइन। अनि गऱ्यो भने पनि ए उसले गरे होइन होला, उसको बाउले गरिदियो होला भन्ने पिर, यो चाहिँ जहिले पनि भइरहन्थ्यो।
होइन, राम्रो गर्यो भने हो, राम्रो गर्यो भने चाहिँ मदन कृष्ण श्रेष्ठको छोरा त हो नि, गरिहाल्छ नि है।
गरिहाल्छ नि भन्ने होइन।
त्यो धेरै प्रेसर छ, त्यो केही मनमा कुण्ठा छ त्यस्तो?
त्यस्तो हुन्छ, तर पहिला पहिला लाग्थ्यो, अहिले लाग्दैन, अहिले लाग्दैन।
अहिले लाग्दैन, गर्व छ है।
त्यो के अरे उमेर अनुसार सबै मान्छे नि परिपक्व हुँदै आउँछ होइन।
परिवर्तन हो,
पहिला पहिला चाहिँ नि आफूले जे लेखे पनि कविता सविता लेखेर नि गीत सित बनाएर नि सानो बेलामा, अनि फलाना के अरे उसको बुवाले गरिदिया होला भन्ने हुन्थ्यो।
हो, हजुर।
त्यो बेलामा चाहिँ होइन जहिले पनि खालि बुवाले मात्र गरिदिया भन्ने भने चित्त दुख्थ्यो, तितो लाग्थ्यो।
जेलस भयो कहिले बुवादेखि?
अहिले लाग्दैन।
पहिला ऊ आफै लेख्थ्यो, गीत सित लेख्थ्यो, सायरी लेख्थ्यो।
म त के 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 छुकछुके
अब लेखेर सुनाउ त,
थोरै कुरा है एमन दाईलाई के
के
पहिलोचोटि लेखेको ड्याडीले मलाई गर्छ गाली होइन, सुनाइन।
सुनौँ न।
त्यो बेला म खुब स्कुल स्कुल भएँ नि, अनि ड्याडीले गाली गरिरहने होइन।
हजुर,
अनि मैले
पर्खाल नागेको स्टोरी पनि मलाई थाहा छ दाइले है। हजुर चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीमा पढ्नुभयो है।
पर्खाल आउँदैन, त्यो सायद यही भनेको होला।
मेरो मनमा के हो त्यो हो, पर्खाल नाग्नु भयो अरे भाग्नु भयो अरे भन्दा ला एमन दाईको खुट्टामा के भयो कि भने मलाई चाहिँ त्यो भएको थियो कि।
होइन, ड्याडीले मलाई गर्छ गाली, ड्याडीले मलाई गर्छ गाली, म स्कुल भागेर, म स्कुल भागेको अब आयो चेत, ड्याडीले मलाई भन्नुहुन्थ्यो स्कुलबाट नभाग, तर म भन्थेँ म स्कुलबाट भागेको छैन, किनभने म घरैबाट भागेको भनेर लेख्थेँ।
कस्तो राम्रो। यो फर्स्ट टाइम सुन्दा हजुरलाई हाँस उठ्यो होला।
एकदम हाँसेको, सम्झी सम्झी हाँसेको, बुढाबुढी दुईजना हाँसेको थियौँ।
हो? हो है?
ऊ हो यो फुच्चीले यो सानो यत्रो बेलामा त्यस्तो लेखे।
फर्स्ट रचना यही थियो कि?
एक दिन मिसले भने अर्को
त्यो एक दिन मिसले, म 3-4 क्लासमा त पढ्थेँ, धेरै सानै थिएँ।
ओ वाउ, सानो।
एक दिन मिसले होमवर्क दियो रिसले, त्यो होमवर्क भाग थियो गुन्नै नसक्ने तिसले, घरमा ड्याडी मम्मी दुब्लो भयो तिर्नै नसक्ने फिसले।
कस्तो राम्रो। 3 क्लास 4 क्लास पढ्दाखेरि।
3 क्लास होला म त।
त्यो दुईजनाको उकालोमा औँला समातेर आइरहेको थिएँ, म त सँगै गएको होइन।
हजुर।
मलाई एउटा कविता आयो ड्याडीमा, के भनौँ भनौँ भनेको के भने
ट्याक्सी, अब ट्याक्सीले गर्छ टी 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 थियो नि त धेरै होइन टी, ट्याक्सीले गर्छ टी टी, प्राइभेट कारले गर्छ प्वाँ, दुइटै एकैचोटि गर्दा टिटपा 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 के लेखेर
ओके।
वास्तवमै हाँसेको
कतिवटा कुरा के हजुरले छोरालाई हेरेर नि कहिलेकाहीँ हुन्छ नि आफ्नो स्क्रिप्टमा हाल्छा छ, स्क्रिप्टहरू हजुर आफै लेख्सिन्थ्यो होइन, हाल्छा छ कहिलेकाहीँ एमन दाईलाई सम्झेर के हो?
छ यो तिन पाँच तिन गाउँको कथामा राखेको थियो, तिन पाँच तिन के हो भनेर
ड्याडीले मेरो अब त्यो बेलामा ड्याडीले स्क्रिप्ट लेखिरहने, म बिचमा फुसफुस आइरहने, अनि पटपच भनेर जाने नि त, जे जे आउँछ त्यो ट्याक्टर भनेर जाने, अनि ड्याडीले राखिदिनु काम लाग्ने, अनि राख्नुहुन्थ्यो कि कतिमा।
काम लाग्ने चिज लेखेँ।
हजुर।
अनि मैले भन्थेँ क्या, ए ड्याडीको अगाडि केही भन्नै हुँदैन, जे पनि चोरिदिन्छ भन्थेँ कि मैले।
यो सानो फुच्ची
ए हुन्छ नि कहिलेकाहीँ त होइन, अब रचनाकारलाई त यही संसारमा भएको कुरा लेख्ने त हो नि हामीले, यही कुरा देखाउने हो होइन। त्यो कारणले चाहिँ मलाई त्यो कहिलेकाहीँ चाहिँ अब यस्तो 3 क्लास 4 क्लासमा भएको कुराहरू अहिले फ्याट फ्याट भनिरहेको छ, कस्तो राम्रो मेमोरी के हेमन दाईको है। त अहिलेसम्म हुन्छ नि हजुरलाई फर्स्ट फिल भएको कुरादेखि होइन, अहिले पनि कुरा गर्दा अहिले होइन मनमा पापै नआओस् भन्ने, पापको प पनि नआओस् भन्दा पनि त्यो पुरानो कुराहरू पनि फेरि एकदम गजबले छ क्या। अनि मैले सुनौँ न।
एउटा अर्को गीत पनि सम्झेँ मैले, रुख गीत के रुख, त्यो बेलामा होइन सानो बेलामा, रुखमा आँप छ टिप्न मन लाग्छ, साँप देख्दा साथी हो जान डर लाग्छ भन्थ्यो होइन।
हजुर।
अनि खै के भन, जताततै हेरे पनि घुस्याहरू छन्, घुस्याहरू सबै भुस्या कुकुर हुन्, रुखमा आँप छ भनेर त्यसरी पनि गाउँथेँ म।
सटायर पनि रहेछ यसमा त, थोरै सटायर पनि छ। यो चाहिँ बुवालाई सुनाइहाल्नुहुन्थ्यो लेख्ने बित्तिकै गर
लेख्ने बित्तिकै सुनाइहाल्ने।
आज एउटा मुसा घरमा पनि लेखेँ।
हो है।
त्यो पनि लेखेको थिएँ
कस्तो स्विट, सबै कुराहरू याद छ मदन बुवालाई आफ्नो छोराको है।
म, कपीमा लेखेर राख्थेँ,
देखाइहाल्ने नि बुवालाई आइसिने बित्तिकै। म हो एउटा कुरा, बच्चामा बुवासँग धेरै भन्दा नि आमासँग खेल्छ है हजुर।
अनि ड्याडीले अर्गनाइज गरिदिनु हुन्थ्यो, टन्नै लेख्थेँ म है। अब एक हिसाबले खै होइन के हो, दुइटै मिक्स, बुवा अब बिजी नि त।
होइन, बुवा चाहिँ एकदम बिजी भइसिने कारणले होइन, अब त्यत्रो संसारलाई थाम्सेको भनौँ त्यतिखेर त कलाकारितामा चाहिँ सबैभन्दा होइन अग्रमपन्थीमा हजुरहरू नआइसा भए यति धेरै कलाकारहरू जन्मिन्थेनन् होला होइन। धेरैको युनिभर्सिटी नै हुन्छ, कति मान्छेहरूले त अब त लेख्ने कुरै केही छैन होइन। महा के अरे हरिवंश बुवा र मदन कृष्ण बुवाले लेखेर सिधाइसक्नुभयो भन्ने पनि जस्तो लाग्छ कि कहिलेकाहीँ जुन हेरे पनि त्यो त्यसलाई कपी मात्र गरेको जस्तो।
हामी पहिला पढ्यौँ नि, पहिला पढ्यौँ हामी, पहिला पढ्यौँ हामी पढ्यौँ।
हजुर।
हामीले नछोएको विषय भने कम छ, सबै विषय हामीले टेलिफिल्महरू बनायौँ, ड्रामाहरू बनायौँ, कमिकहरू बनायौँ।
हजुर। हो।
अनि जहिले पनि हाम्रो एउटा न एउटा मिलिरहेको हुन्छ कि फेरि एक ठाउँमा हामीले भनिसकेको गरिसकेको कुराहरू त्यो स्वाभाविक हो।
हो। हजुर।
पहिला गर्ने मान्छे चाहिँ पहिला बाटोमा जसले हिँड्यो त्यो अरूले हिँड्दाखेरि त्यही बाटो पर्छ नि, पैसा जहाँ जहाँ ठिक त्यहाँ ठ्याक्कै पर्न सक्छ नि।
हो। एउटा कुरा एकदमै च्यालेन्ज थियो हजुरलाई होइन, हास्य व्यङ्ग्यमा काम गरेपछि चाहिँ यिनीहरू जोकर हो, एउटा लेभल चाहिँ नदेखिने खालको। त्यतिखेर फिल्म हजुरले अहिले चाहिँ हामीले हास्य कलाकारहरूले होइन एकदम मुभी बनाउँदा उहाँहरू नै पहिलो हो कि जस्तो लाग्छ होला अहिलेलाई होइन, तर हजुरहरूले चाहिँ विधा नै चेन्ज गरिदिन्छ कि होइन, हास्य कलाकार गरिरहेको होइन, अनि हास्य कलाकारलाई चाहिँ प्रेसर खालि हँसाउन मात्र पर्ने हो कि मुखसुख बङ्गाएर होइन सटाएर हानेर भन्ने व्यक्तिहरू होइन मुभीतिर जम्प गर्छ कि। त्यतिखेर च्यालेन्ज थियो, डर लागेको थियो। अब हामीलाई चाहिँ होइन हास्यमा मात्र स्वीकारिरहेको मान्छेले चाहिँ अब मुभीमा
हामी चाहिँ त्यो मुखसुख बगाएर हँसाउने उसमा थिएनौँ।
हजुर
देशको कन्टेन्ट विशेष फोकस गर्थ्यौँ।
देशलाई नै चेन्ज गर्ने योद्धाहरूमा एक हो हजुरहरू होइन। म मान्छु त्यो कुरालाई, किन कैयौँ कुरा कति जेलनेल पनि हामीले होइन कलाकार गर्दा गर्दा नै समातेर जेलतिर गइसक्यो है, यो पनि सुनेको छु। तर कस्तो भने मुभीमै होइन हाम फाल्नु चाहिँ अहिले पनि च्यालेन्ज मान्छन् कि होइन, हँसाइरहेको हास्य चलचित्रै गरिराख्नु भएको साथीहरूले कि होइन मुभीमा जम्प हान्न चाहिँ डराउनुहुन्छ कि, स्वीकार्नुहुन्न कि होइन। त्यतिखेर त हजुरहरू पहिलो व्यक्ति हो भइसिन्छ होला मुभी नै सुरु गरिसकेको कि।
मुभी नै पहिला त्यो पहिला के गरेर खेलिरहेको स्क्रिप्ट बनायौँ हामीले, यो खेलेको वासुदेव भन्ने खेल्यो सुरु सुरुमा, बलिदान सलिदान यो थुप्रो खेल्यौँ।
हो हजुर।
पछि
वासुदेव त यस्तो राम्रो मुभी होइन, हामीले त टिभीमा आएपछि हेर्न पायौँ होइन वासुदेव, तर पनि फ्लप मुभी है त्यो। त्यस्तो राम्रो मुभी किन नबुझ्यो होला पब्लिकले?
त्यो साहित्यिक थियो ध्रुवचन्द्र गौतम दाइले लेख्नुभएको स्क्रिप्ट थियो, असाध्यै राम्रो थियो।
हजुर, मलाई नै राम्रो लाग्यो होइन। अहिले हामीले सारङ्गी हिट भएको देख्दाखेरि होइन, यो मुभी त यस्तो विधामा यस्तो राम्रो मुभी बनाएको छ, आँसु आउने ठाउँमा आँसुहरू छन् होइन, डाइलग त्यस्तै राम्रा राम्रा छन् होइन।
त्यो वासुदेव चलचित्र मुभीमा सानो कृष्ण मल्ल, सानो बच्चा हिरोको सानो बच्चाको स्वर मेरो हो कि।
हजुर, हो। ए हजुरको हो, वाउ, सुनौँ न त्यो अलिकति, किनभने वासुदेव मुभी त अहिले हर कोहीलाई पनि थाहा छैन होला, तर कस्तो राम्रो छ कि त्यो मुभी होइन।
कहाँ यादै छैन नि।
अनि त्यो लिड कलाकार होइन, त्यो अन्तिममा हुन्छ नि उसको अन्त्य, त्यो मुभी हेर्दाखेरि अहिले हुन्छ नि अहिलेको स्क्रिप्टहरूभन्दा छुट्टै खत्रै छ कि होइन।
एकदम
तर त्यो पब्लिकले नै नबुझ्या हो कि, किनभने त्यतिखेर खुसी मात्र खोज्या हो कि मान्छेले, खुसीको खोजीमा चाहिँ।
चलेको थियो, त्यति नचलेको पनि थिएन। त्यसमा हामीले पनि खेलेको थियौँ त्यसमा मिस्टर रोल नम्बर 101 भनेर गर्थेँ।
हजुर हजुर
साइकल एसवाई एसवाई सिओ एसआई पिएसवाईको एसवाई लेख्ने मैले आफै छोप्ने।
हजुर।
त्यो फिल्म पनि कति दिन मनाएको त होला नि त, 51 दिन केही दिन
बनाएको छ,
51 दिन मनायो भने
चलेको छ
चलेको छ, नचलेको छैन,
हिटै हो त है। 51 दिन भन्ने बित्तिकै त हिट हिस्ट्रीमा आउँछ।
त्यो बेलामा त्यस्तो हुन्थ्यो।
ओ मैले कता कता सुनेको चाहिँ त्यो फ्लप मुभी हो भनेर, म
होइन।
फ्लप थियो, फ्लप थिएन।
रङ रहेछु। अह न त्यही त म रोएँ कतिचोटि।
अब धेरै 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 चलेको कमाएको चाहिँ होइन, ठिक्क थियो, लस थिएन।
हजुर, लस थिएन भने पहिला मुभी बनाउने र अहिले मुभी बनाउनुमा के च्यालेन्ज जस्तो लाग्छ है? यमन दाईले पनि भन्न सक्नुहुन्छ यो कुरा त, किनभने यमन दाई त यसमा भिजिसक्छ छ होइन।
पहिला पहिला इक्विपमेन्ट्सहरू थिएन कि, इक्विपमेन्ट्सहरू थिएन।
हजुर
पहिला पहिला त हामीले सुरु सुरु फिल्म खेलेको टाइममा त कतिपय त्यो ट्रली भन्ने नै हुँदैन थियो।
हजुर।
ट्रली नभएर त्यो बोरामा क्यामराम्यान बसेर बोरा तानेर ट्रली, त्यसरी
बोरा तानेर, वाउ।
पनि गऱ्यो। अब 35मा खिच्नलाई पैसा नभएर 16को फिल्ममा पनि खेलियो।
ओहो,
त्यसो त्यो अँध्यारो हुने क्या फिल्म, अँध्यारो हुने, त्यो रेजुलेसन नपुग्ने, त्यसो गरिन्थ्यो। अब अहिले चाहिँ टेक्निकको हिसाबले चाहिँ असाध्यै फेसिलिटी भयो।
सहज छ
टेक्निकको हिसाबले जे गर्नु मन लाग्यो त्यो गर्नु मिल्छ, त्यसो भएको छ अहिले।
हो है। अहिले सजिलो छ, तर मुभी बनाउन एकदम धेरै पैसा लाग्छ होइन। अब मुभी भने जुवा हो बुवा, मुभी बनाउनु भने जुवा हो, आउन नि सक्छ होइन।
त्यो खर्चहरू महँगो। जुवा त्यो हो नि, जुवा हो, जुवा पनि त्यो सानो जुवा होइन कि फेरि करोड करोड स्वाट्टे गयो भने स्वाट्टे करोड होइन आयो भने झर्रै आउने।
ठुलै जुवा कि आयो कि गयो जुवा।
हो है, धेरै मुभीहरू चाहिँ ला जुवा भन्दा नि महँगो
जुवाभन्दा महँगो छ, जुवाभन्दा महँगो छ। बुद्धि लडाउनुपर्छ, धेरै मान्छे खट्नुपर्छ, जसले धेरै मान्छेले रोजगारी पनि दिन्छ फेरि त्यो फिल्मले।
हो। हजुर हजुर। मैले बुवाको के एमन दाईले भन्नुभएको कि जस्तो लाग्छ, म भइन भने हरि बुवा हुनुहुन्छ है भनेर भन्छिन्थ्यो कि, त्यस्तो मित्रता हजुरहरूको है। त्यो मित्रता त्यहाँसम्म त्यस्तरी मह बनाउनुमा के रहेछ कारण? हामी त कतिजनाको एमन दाईको पनि त्यस्तो बेस्ट फ्रेन्ड त हुनुहुन्न होला अहिलेसम्म, हुनुहुन्छ है? हरिबुवा जस्तो, बुवाको हरिबुवा जस्तो बेस्ट फ्रेन्ड त हजुर पनि हुनुहुन्न होला।
सबै मेरो त साथीभाइहरू सबै देश विदेश, कोही कता कोही कता, अब नयाँ नयाँ साथीहरू छन्
हो। बुवा के जस्तो लाग्छ अहिलेसम्म साथी हुनुमा होइन? अस्ति पनि भेट्दाखेरि हजुरलाई सम्झिसिन्छ कि बुवाले?
अन्डरस्ट्यान्डिङ गर्ने हो, एउटै काम दुईजनाको, त्यो काम सफल भयो, त्यसबाट नाम पनि आयो, दाम पनि आयो, संसार घुमियो होइन।
हो।
अब त्यही कामबाट कम्बिनेसन कमाइने काम गर्दाखेरि दुईजना ठ्याक्क मेल खायो त्यो काममा, टिम मिल्यो। त्यो टिम छुट्यो भने फेरि अर्को टिमसँग जोड्दाखेरि त्यति मजा नआउने, यही टिम छ यसरी मेन्टेन गरेर आयो हामीले।
हजुर हजुर
अब कतिपय यत्रो 45 वर्ष हामीले काम गरिसक्यौँ, 45 वर्ष काममा कतिपय कुराहरू मैले हरिवंशले सह्यो होला, मेरो उसलाई चित्त नबुझ्ने कुरा होइन।
हजुर हो
कोही मान्छे कोही मान्छेसँग म्याच हुँदैन नि, फरक हुन्छ स्वभावमा।
हजुर
ऊ अर्कै स्वभाव, म अर्कै स्वभावको छु।
हो।
ऊ छटपटे एकदम टाकटुक टाकटुक खालको छ, म चाहिँ लोसी लोसी छु होइन।
होइन, हजुरको मैले कतिवटा सिरियल होइन मुभीहरू हेर्दा सिरियस पात्र के, कहिलेकाहीँ भिलेन रोल पनि मदन बुवा त होइन जस्तो फिल हुने के मलाई चाहिँ होइन, किनभने त्यो कुनै कुनैमा भिलेन गर्छ छ नि त हजुरले होइन, त्यसमा पनि उहाँ होइन भन्ने जस्तो के, त्यस्तो डिसेन्ट रोलहरू छ क्या हजुरको, कतिवटा छापहरू चाहिँ त्यस्ता छन् कि होइन।
लालचोक लालचोक दुईजनाले समझदारी लिएर काम गऱ्यो भने
हजुर
सजिलो गरिँदो रहेछ।
हो है।
45 वर्ष गरिसक्यौँ हामीले।
वाउ, 45औँ वर्षसम्म पनि हजुरहरूको मित्रता त्यस्तो, अस्ति भर्खरै होइन 45औँ वर्षको हजुरहरूले उत्सव मनाएछ
त्यो मित्रता भन्नुमा फ्यामिली रिलेसन राम्रो भयो भने त्यसले पनि काम गर्छ फेरि।
हो है।
जस्तो कसैसँग कसै आफूप्रति राम्रो नराम्रो गरेको फ्यामिलीबाट थाहा हुन्छ।
हजुर
आफूसँग हरिवंशको भनौँ न, हरिवंशले के अरे नराम्रो घरमा मेरो विषयमा गरेको भने त्यो फ्यामिलीको अनुहारबाट थाहा हुन्छ, व्यवहारबाट थाहा हुन्छ होइन।
वा, यो चाहिँ म पनि रिलेटेड गर्छु किनभने
अब त्यो फ्यामिली मलाई त्यो छोराहरूले ठुलोबा भन्छन्, कस्तो राम्रो ठुलोबा भनेको त साक्कै बाको दाइलाई होइन, म साक्कै त होइन नि म, तर ठुलोबा भन्छन्।
हो हजुर
त्यो श्रीमतीहरूले, पहिलाको श्रीमतीले पनि त्यत्तिकै मलाई मन दाइ भनेर मान्छन्।
हो
यो अहिलेको श्रीमती पनि मलाई एकदम बुवा गर्छन्।
हजुर
बिहेको लागि मैले सिफारिस, मलाई
हो, यो सुनेको थिएँ मैले।
नै त्यो हरिवंशले ल ठिकै लाग्यो दाइ एकचोटि हेरिदिनुहोस् भनेर मेरो मिसेस र म गएर ठिक छ भनेर आएको हौँ होइन।
हजुर हो हो
बुवा जस्तो गर्छ, म पनि छोरी जस्तो व्यवहार गर्छु। त्यस्तो फ्यामिली रिलेसन राम्रो भयो भने राम्रो हुन्छ। यतातिर भनिहाल्यो भने हरि अङ्कल म मऱ्यो भने के गर्छ भन्दाखेरि हरि अङ्कल भइहाल्नुहुन्छ नि भनेर भने त्यसो म कन्फिडेन्ट उनीहरूमा।
त्यस्तो है। हजुरलाई नि लाग्छ सेकेन्ड प्यारेन्ट्स मेरो आमा बुवा बाहेक चाहिँ हरि बुवा मेरो फर्स्ट प्रथम होइन श्रेणीमा आउनुहुन्छ।
होइन। जस्तै अब यहीँ पनि कहिलेकाहीँ अब कहिलेकाहीँ के भनौँ प्रायः भइराखेको छ प्रोग्रामहरूमा जाँदाखेरि ड्याडी अङ्कल सँगै भयो भने म नजिक गएर पनि पर्दैन, अङ्कल हेरिहाल्नुहुन्छ नि भन्ने हुन्छ।
वा, त्यस्तो ढुक्क।
त्यो
अनि अर्को एउटा कुरा के, मह त भएपछि होइन, अनि किरण केसी दादालाई देख्छु कि महको चाका जस्तो कि, मैले उहाँलाई सोधेको थिएँ अलि चकचके चकचके होइन त्यो एक्टिभिटी छ नि त दादाको, अनि मैले सोधेँ तपाईँलाई यङ बेलामा यस्तो राम्री केटी, मैले केटी त यति धेरै राम्री राम्री देखेँ होइन, तर म मदन बुवा होइन मदन कृष्ण दादा र हरिवंश दाईको छत्र छायामा भएर होला मेरो कहिले पनि कुबुद्धि भएन, म राम्रो सङ्गतमा थिएँ भनेर प्रशंसा गर्नुहुन्छ कि किरण दादाले जहिले पनि।
अनि हजुर भेट्दाखेरि कहिले पनि यही होइन ग्रिन ब्रिकको पनि उहाँ एम्बेसडर हुनुहुन्छ, दाना पानीमा नि हाम्रो ग्रिन ब्रिकको पनि एम्बेसडर हुनुहुन्छ उहाँ होइन। हामीसँग चाहिँ नपोली बनाएको इँटाहरू छन्, अघि हजुरहरूले थाहा पाइहाल्छ।
ग्रिन ब्रिकमा राम्रो लाग्यो।
हजुर।
इँटा पोल्नु नपर्ने, इँटा पोले जुन पोल्युसन हुने त्यो पोल्युसन फ्री भयो।
हजुर। हजुर।
होइन, माटोमा पक्का बनाएको इँटा एकदम राम्रो रहेछ। पहिला चाइनिज इँटा जस्तो भने चाहिँ सर्क्क मिलेको रहेछ इँटा पनि,
हो, गरुङ्गो पनि छ।
गरममा पनि छ।
हजुर। अर्को नफुट्ने, यो कस्तो भने अरू इँटाको दाँजोमा अलिकति चाक्लो ठुलो पनि छ, इँटा पनि थोरै लाग्ने, पानी सोस्न नपर्ने होइन।
नफुट्दो रहेछ फेरि है।
अर्को एउटा चाहिँ यसको चाहिँ मेन कुरा चाहिँ जाडोमा चाहिँ तातो हुने, हामी माटोको घरमा बसेको जस्तो फिल गराउने, गर्मीमा चाहिँ चिसो के, त्यो पनि छ यसको। दाना पानीमा आएको यो चाहिँ रमाइलो कुरा होइन। तर किरण दादाले त्यसरी जहिले पनि हजुरको प्रशंसा गर्छिन्छ कि असल व्यक्ति होइन। अब यो असल व्यक्ति भन्दा भन्दै हामीले तत्कालै केही कन्ट्रोभर्सीहरू सुन्यौँ कि होइन, यत्रो वर्ष मैले दिएको योगदान सम्झिँदैन रहेछ भन्ने काहीँ कतै फिल भयो हजुरलाई? सानो कन्ट्रोभर्सी आयो होइन,
कसले सम्झिँदैन, कसले सम्झिँदैन भने
होइन भने चित्त दुख्दो रहेछ कि रहेनछ भनेर के।
कन्ट्रोभर्सी भयो भने त्यो अब त्यो स्वाभाविक हो। त्यो पहिलादेखिको अहिले आजभन्दा हजारौँ वर्ष अगाडि जो मानव सभ्यता सुरु भयो त्यसलादेखि मानिसहरूको स्वभाव हो त्यो।
हो है।
एकले अर्कोलाई होच्याउने, एकले खसाल्नु खोज्ने, सबै होइन, एक दुईजना त्यसो हुन्छ।
हजुर।
अरूलाई खसाल्न पायो भने खुब ठुलो काम गरे जस्तो हुने, अनि आफूलाई एकदम विद्वान सम्झिने, त्यो चाहिँ पहिलादेखि हुन्छ।
हजुर।
बुद्धलाई पनि लान्छना लागेको थियो, रामचन्द्र भगवान्लाई पनि लागेको छ, कृष्ण भगवान्लाई पनि लागेको छ। कथाहरूमा पनि त्यस्तै छ होइन।
छन्।
मानिसहरूको स्वभाव मिलनसार स्वभाव पनि हुन्छ, सहने खालको स्वभाव पनि हुन्छ, रिसाउने खालको स्वभाव पनि हुन्छ, कोही लान्छना मात्रै ल्याएर म खुब आफूलाई ठुलो सम्झिने स्वभाव पनि मान्छे पनि हुन्छ।
हो। हजुर।
विभिन्न स्वभाव त्यो सबै आफूले त्यसलाई आफूले समझदारी राख्नुपर्छ। यो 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 यति हो भने चाहिँ समुद्र पानी असाध्यै नुनिलो हुन्छ। त्यहाँ 1-2 लाख ट्रक चिनी खसालेर सक्खर खसाल्यो भने त्यो समुद्र गुलियो हुँदैन।
वाह,
त्यो बोल्नेहरूलाई बोल्नु दिने, आफ्नो काम गरिरहने, आफ्नो काम गरिरहने। डिस्टर्बहरू आउँछ,
कस्तो मन छोयो समुद्रमा के अरे बुवा?
डिस्टर्बहरू आएन भने अगाडि बढ्न गाह्रो हुन्छ।
वाह,
जस्तो अङ्गुलीमालले गरेर बुद्धलाई धेरै नाम अगाडि बढ्नलाई मद्दत पुग्यो होला, रावणले गरेर रामचन्द्रलाई अगाडि बढ्न पुग्यो होला। त्यो हामी चाहिँ केही पनि होइन, हामी चाहिँ केही पनि होइन,
साँच्ची नै क्लासमै बसेको छु जस्तो लाग्छ है।
साधारण।
एउटा गीत त ड्याडीले लेखेको गीत हो, मैले म्युजिक राखेर गाएको छु नि।
हजुर। हजुर।
उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, मुख र कान भेट भयो कि, मुख र कान भेट भयो कि। अब आफ्नै गीतलाई प्यारोडी बनाउँदाखेरि चाहिँ उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, फेसबुकमा भेट भयो कि, इन्स्टाग्राममा भेट भयो कि, टिकटकमा भेट भयो कि, मेसेन्जरमा भेट भयो कि भइरहेछ कि संसार अहिले।
हजुर। हो है। अहिले संसार यति सजिलो होइन, भएर पनि साँच्चीकै झगडा गर्ने एउटा पार्ट चाहिँ टिकटक अथवा अलि झगडा पनि डिजिटल भइरहेछ जस्तो लाग्छ।
मलाई त के लाग्छ भने एउटा यसो भन्छ नि, प्यारलल वर्ल्ड छ भन्छ नि अहिले, सुन्नमा आउँछ नि, हामी जस्तै पृथ्वी अर्को ठाउँ पनि छ भन्छ नि।
एमएल दाई। हो। हो। हो।
मलाई त यो सामाजिक सञ्जाल चाहिँ यो प्यारलल वर्ल्ड चाहिँ त्यही होला जस्तो लाग्छ। त्यो अर्कै ठाउँ क्या, त्यो अर्कै संसार।
हजुर।
हामी नै हौँ, हामी होइन, तपाईँ हामी बाटोमा यसो हिँड्नु कस्तो सबै ज्ञानी भएर हिँडिराखेका हुन्छन्, कति असल भएर हिँडिराखेका हुन्छन्।
हो।
त्यही मान्छे फेसबुकतिर हेर्नु त उही मान्छे, त्यही हिँड्ने मान्छेहरू नै हो, सबै होइन, तर त्यही मान्छेहरू नै हो।
हो।
त्यहाँ चाहिँ फोहोर भएर हुन्छ फेरि, किन हो पनि मैले बुझेको छैन।
हो है। कहिलेकाहीँ हेर्न बच्चाहरूले नहेरोस् जस्तो हुने है। एमन दाईलाई चाहिँ कस्तो भयो, किनभने म आफै ओ my God होइन, कस्तो बिर्सेको पञ्चकाललाई परिवर्तन गर्ने व्यक्ति होइन, लोकतन्त्र ल्याउनको लागि योगदान दिने
त्यस्तो लागेन होला,
त्यो सब त्यो
योद्धा।
त्यस्तो के भन्नु,
सबैलाई नेपाल आफ्नो परिवारको सदस्य सम्झेको छु मैले। सिँगै नेपाल हाम्रो घर, सिँगै पृथ्वी नै आफ्नो घर। त्यहाँ विभिन्न किसिमको मान्छेहरू हुन्छन् होइन, असाध्यै माया गर्ने पनि हुन्छन्, असाध्यै पिर गर्ने मान्छेहरू पनि हुन्छन्, असाध्यै।
गाली मात्रै गर्ने पनि हुन्छ, अथवा मुख छोड्नेहरू पनि हुन्छन्। त्यो मुख छोड्नेहरू पनि आफ्नै दाजुभाइ हुन्।
हुन्छन् हो। हो।
उनीहरू एकछिन कुरा नबुझेको यसो गर्यो, कुरा बुझ्न नखोजिकन यसो जे पायो भन्यो, माथि माथि देखेको भरमा गहिराइमा नडुबिकन यसो भन्यो, एक दिन सम्झिन्छ, एक दिन सम्झिन्छ भनेर त्यो अनुसन्धान गरेको छु मैले। सबैले आफ्नै उहाँहरू पनि आफ्नै दाजुभाइ हुन् भनेर त्यसरी लेखेको छु।
सिक्नुपर्छ।
सबैले आफूले दाजुभाइ सम्झिनु, अरू सबैले आफूले नसम्झिनु सक्छ, नसम्झिने मान्छे पनि सम्झिन्छ बिस्तारै।
हो।
आफूले नराम्रो काम गर्नु हुँदैन, आफूले गलत काम गर्नु हुँदैन, आफूले गलत काम नगरेपछि केही बिर्सेन।
पहिला चाहिँ धन सम्पत्ति चाहिन्थ्यो दाजुभाइ लड्नलाई होइन? हो है। हजुरसँग त शब्दका यति भण्डार, यति धेरै ज्ञानहरू छन् कि भने नि म त क्लासमै बसिरहेको छु, यमन दाई र म क्लासमा बसिरहेको छु। यमन दाई त सधैँ पढिराखेको बुवालाई होइन। यमन दाईलाई चाहिँ होइन हजुरआमा हजुरबुवाहरूको चाहिँ कतिको याद छ? जस्तै हाम्रो मदन बुवाले नि हजुरबाको याद गर्न पाइस्यो होइन, हजुरलाई चाहिँ हजुरबा हजुरआमाको यस्तो हजुरबा हजुरआमा होइसिन्छ र मेरो बुवा चाहिँ होइन यस्तो विशेष होइसिन्छ जस्तो केही छ?
हजुरबा यता हजुरबा हजुरआमाहरू याद छैन मलाई, याद छैन, तर मामा घरमा हजुरआमा हुनुहुन्छ नि त मेरो, हजुरआमा हुनुहुन्थ्यो।
हजुर।
हजुरआमासँग चाहिँ म मामा घरमै हुर्केको हो सुरुमा 4-5 वर्ष त होइन, मामा घरमै हुर्केको, त्यही भएर त्यो बेलाको त याद छ धेरै।
अहिले हजुर याद छ है हजुरआमाको। अनि हामीलाई चाहिँ होइन यस्तो देख्दाखेरि चाहिँ यमन दाई चाहिँ एकदम फुर्केर हुन्छ नि, रिच किड्स टाइपले हुर्किनु भयो होला हामीलाई चाहिँ लाग्छ नि त, किनकि हामीले त पर्दामा हेरेको ओहो हुन्छ नि, हेर्न पाए हुन्थ्यो मदन बुवालाई हुन्छ नि होइन, त्यसरी हामीलाई चाहिँ त्यस्तो लाग्छ कि हजुरलाई चाहिँ होइन मेरो पनि मेरो किड्स टाइम चाहिँ एकदम सामान्य नै गयो जस्तो लाग्छ कि होइन, मेरो त स्पेसलै थियो जस्तो लाग्छ।
होइन, सामान्य नै हो, ठिकै हो। त्यस्तो एकदमै म पनि फेरि एकदमै खुसीमा एकदमै आत्तिहाल्ने, के अरे खुसी भइहाल्ने, दुःखमा एकदमै मातिहाल्ने खालको, के अरे सुखमा मातिने, केमा नआत्तिने भन्छ नि, त्यस्तो खालको होइन नि त, नर्मल।
हजुर, दुःखमा नआत्तिने। हजुर, हजुरलाई चाहिँ फिल भइहाल्छ, टच गरिहाल्छ जे कुराले नि।
त्यस्तो। म त फेरि बच्चादेखि नै मलाई फेरि एकदमै एकदम के भन्छ कविताहरू लेख्नु मन लाग्ने, साहित्यमा रुचि, पढ्नु मन लाग्ने त्यस्तो थिएँ।
हजुर हजुर
त्यो हिसाबले पनि नाटकहरू पनि लेखिरहने। अनि नाटकहरू लेख्दाखेरि के हुन्छ भने, जस्तै नाटक लेख्दाखेरि भनेको एउटा कुनै पनि नाटकमा एउटा हिरो हुन्छ होइन, एउटा मेन क्यारेक्टर हुन्छ, अनि उसको भिलेनहरू हुन्छ।
हजुर हो
अनि भिलेन पनि आफैले लेख्नुपर्छ, हिरो पनि आफैले लेख्नुपर्छ।
हो
केलाई हिरो भन्ने, केलाई भिलेन भन्ने भन्ने कुरा लेख्ने मान्छेलाई त थाहा हुन्छ नि त।
हो हो हो
अनि त्यसपछि अब आफू पनि आफ्नो जिन्दगीमा हिरो हुने कि भिलेन हुने त भन्ने कुरा त लेख्ने मान्छेले त बुझ्छ नि त होइन।
हो बुझ्छ, हो, राइट
त्यो हिसाबले सधैँ सकेसम्म हिरो हुनु पर्ने त हो नि, भिलेन त किन हुनु होइन।
हो। मदन बुवा हजुरलाई चाहिँ नि नेगेटिभ रोल पनि मैले देखाएको छु कि हजुरको
लाल पूर्जामा खेलेको थिएँ मैले,
खेलचा छ होइन, हामी त हाँस्छौँ हजुरको त्यो होइन एकदमै त्यो हँसाएर नेगेटिभ रोल होइन कि होइन त्यो।
साह्रो थियो। हँसाउने हो, नेगेटिभ भने क्रुएल खालको भन्छ नि, त्यस्तो क्रुएल खालको नेगेटिभ होइन, फनी कनिङ खालको, फनी टाइपको भिलेन त्यस्तो हो।
हो हजुर हो, हजुरले गाली खाएछैन त्यो हुन्छ नि, जहिले पनि मिठो मिठो काम गरिरहेको छ होइन। अब मदन बुवालाई त कहिलेकाहीँ त हुन्छ नि अब यस्तो डेन्जर
लाल त्यस्तो रोल के तपाईँ त यस्तो रिस उठ्यो भने पनि छन् भन्ने छन्।
छन् है, त्यही त
तर हरिवंशले चाहिँ त्यस्तो पनि खेलेको छ, जस्तो हरिबहादुर होइन, त्यो मैले खेलेको जस्तै त्यो पनि फनी खालको तर भिलेन त्यस्तो पनि छ, क्रुएल खालको पनि उसले खेलेको छ।
हो हो फनी खालको, राइट हो। हजुर
त्यसमा लक्ष्मी त्यसमा क्रुएल एकदम एकदम
लक्ष्मीमा क्रुल होइन,
हो
त्यो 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 एक्टिङ गर्न एकदम गाह्रो छ।
हो। मैले चाहिँ धेरै जस्तो नेगेटिभ रोल देख्दिनँ कि हजुरलाई डिसेन्ट।
ढुङ्गाले हिर्काएको छ उसलाई हरिवंशलाई बाटोमा।
हजुर त्यस्तो त्यस्तो रोल गर्दा गाली खाइस्यो जे होस्, किन गरे त्यस्तो? अब पहिला पहिला अहिले पो हामीले होइन ए त्यो त पर्दामा हो, रियल मान्छे त्यस्तो हुँदैन, हरेकलाई थाहा भइसक्यो कि त्यो होइन। उहाँले चाहिँ भूमिका निभाउनु भयो, वा एकदम डरलाग्दो गऱ्यो भने त वा कस्तो राम्रो भूमिका निभाउनु भयो भन्छौँ, एकदम राम्रो गऱ्यो लालायत भएर उहाँको पाउ नै पर्न खोज्छौँ नि त, होइन त्यस्तो हुन्छ नि त, कस्तो राम्रो एक्टिङ भन्ने मात्रै हुन्छ। पहिला त त्यही मान्छे नै हो होइन भन्ने जस्तो थियो नि त हजुरले होइन, लाल पूर्जा बनाइसिँदाखेरि त्यही मान्छे नै हो जसले चाहिँ होइन त्यो हरिवंश बुवालाई चाहिँ दुःख दियो भन्ने त्यस्तो गाली केही त्यस्तो किन त्यस्तो गरेको हो यस्तो राम्रो मान्छेले भन्छेन
हल्का एकजनाले भन्छन्
भन्यो है। कस्तो लाग्यो त्यो हजुरलाई चाहिँ कुन रोल गर्दा चाहिँ मजा आयो?
त्यस्तो, त्यो भनेको मतलब आफूले गरेको काम सक्सेस भएछ भन्ने हुन्छ।
सक्सेस भए।
हजुरलाई चाहिँ कुन होइन नेगेटिभ रोल गर्दा एकदम धेरै आनन्द हुन्छ नि, रमाइलो लाग्छ?
त्यो लाल पूर्जा रमाइलो लाग्छ।
बदमास हुनु रमाइलो रहेछ।
बदमास हुँदाखेरि एक्टिङ गर्न देखाउनु पाइन्छ क्या।
हो है।
त्यो सोझो सोझो भएर डायलग पनि सोझो बोल्नुपर्ने हुन्छ, एक्टिङ देखाउने ठाउँ हुँदैन पोजिटिभ रोलमा। नेगेटिभ रोल खेल्यो कि एकदम भेराइटी हुन्छ, मेकअप पनि फरक फरक मेकअप गर्नु पाइने, डायलग पनि त्यस्तै बोल्नु पाउने, अनि त्यो एक्टिङ मजाले गर्नु पाउँछ।
भेराइटी हुन्छ है। एउटा मुभीमा ह्याट लगाइसक्यो होइन, गन बोक्सेको होइन, त्यसमा त हजुर पोजिटिभ रोलमै होइसिन्छ।
वन परे त्यो पनि पोजिटिभ रोल सबै सबै त्यो सबै पोजिटिभ छ मेरो, हरिमोहनको नेगेटिभ पनि छ।
हो हो, उहाँलाई नै किन चुज गर्छ होला? कहिलेकाहीँ त त्यस्तो मजा आउँदो रहेछ हजुरलाई होइन, नेगेटिभ रोल गर्नलाई उहाँलाई किन चुज गर्छ?
त्यो स्क्रिप्ट लेख्दाखेरि नि पहिला कसले खेल्ने, कुन रोल कसले खेल्ने नभनिकन लेख्छौँ हामी।
हो है।
लेख्दा लेख्दै उसले खेल्ने रोल छुट्टिँदै जान्छ क्या, यो उसले खेल्यो भने ठिक हुन्छ भनेर, यो तिमीले खेल, यो म खेल्छु भनेर त्यसो जान्छ।
हजुर। पहिले अनि पैसाको कुराहरूमा नि एक सुगा धेरै भयो भने चाहिँ हामी पछि मार्छौँ त्यो भन्छ धेरै इकोनोमिकली पनि होइन।
पैसामा हामीले पैसामा त्यति पैसामा लालयत कहिले भएन हामी, खान लाउनु पुगेको छ होइन।
भएन हो।
हामीले त्यही युएसएहरूको बजेटमा हामीले बनायौँ टेलिफिल्म बनाउँदाखेरि पनि।
हजुर।
जस्तो एउटा फिचर फिल्म बनाउनलाई 3-4 करोड लाग्छ, 2-2.5 घन्टाको होला होइन।
हो हो।
हामीले त्यो 4-5 करोड कति समय लगाएर लिएकोमा त्यो बजेटबाट लिएर 72 घन्टाको टेलिफिल्म बनायौँ।
हजुर। ओहो।
मदन बाबा हरिवारमा त 52 एपिसोड छ, अर्को आमा 6 एपिसोड कति छ, अर्को यो के असल लोग्ने भन्ने छ।
हो हो। हजुर। त्यो लेख्न हजुरहरूले लेखिन्छ नि त, हरेक पात्रलाई नेगेटिभ पात्र नि आफैले होइन, पोजिटिभ पात्र अघि दादाले भन्छ जस्तो सबै कुराहरू लेखिन्छ नि त होइन। अनि कहिलेकाहीँ नेगेटिभ पात्र आफूमा चाहिँ हाबी भएको छ कुनै, कहिलेकाहीँ चाहिँ थिएटर आर्टिस्ट दाइले थिएटरको कुरा गर्नुभयो, मलाई चाहिँ त्यो हुन्छ नि त्यो क्यारेक्टरै गएको छैन मलाई भन्छ कि कति साथीहरू म सुन्छु होइन, दादाले पनि सुनिन्छ होला, यो क्यारेक्टर अब्जर्भ गरेको मैले यो क्यारेक्टर चाहिँ निक्लिनै गाह्रो भयो भन्ने जस्तो कुनै क्यारेक्टर छ मदन बुवाको?
गाह्रो छैन।
सेटमा गयो भयो त्यसपछि चाहिँ प्योरली हजुर।
त्यो वनपालेमा चाहिँ हरिमोहनलाई त्यो गाह्रो भयो भने त्यो उल्टो श्वासहरू बोल्छ नि, हाय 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 गर्ने, त्यो उल्टो श्वास चाहिँ यहाँ दुख्थ्यो भन्थ्यो उसले।
हजुर। हो हो हो, केही न केही प्रेसर त भइहाल्छ नि।
जस हामीले बनाएको टेलिफिल्महरूमा पैसाको मुख हेरेनौँ, क्वालिटीमा ध्यान दियौँ।
हजुर।
टेलिफिल्म पनि फिचर फिल्मको युनिट राखेर फिचर फिल्मको क्वालिटीमा बनाएको थियो। अरू टेलिफिल्महरू हामीले बनाएको टेलिफिल्ममा फरक छ नि, सिनहरू जस्तो लालपूर्जा बनाउनलाई जोमसोमसम्म गएर सुटिङ गर्नु गयौँ है।
ओहो।
जस्तै कलाकारमा, वेशभूषामा, सिनमा कहिले कम्प्रोमाइज गरेनौँ, त्यसरी बनायौँ। त्यसरी गर्दाखेरि अरूको भन्दा छुट्टै पनि देखिन्छ हाम्रो। त्यो धेरै पैसा बच्दैन थियो, जति बच्छ त्यसैमा हामी चित्त बुझाउँथ्यौँ।
हजुर।
काम राम्रो भयो, सबैबाट प्रशंसा पायौँ, ठिक छ।
एमन दाई होइन, मम्मीलाई सम्झिँदा के होइन कसो सम्झिसिन्छ? अहिले हामी माझ होइसिन्न, उहाँ जहाँ होइसिन्छ ईश्वरको काखमा बसोस् होइन, पवित्र पितृ आशीर्वादहरू मिलिराखोस्, ईश्वरको स्वर्गभन्दा पनि माथि बास होस् उहाँको, हाम्रो कामना छ। तर मम्मीलाई सम्झिँदा कसरी सम्झिसिन्छ? किनभने बालापन बुवासँग भन्दा मम्मीसँग धेरै बितेको हजुरको होइन?
मम्मीलाई सम्झँदा सबै होइन, बुवासँग पनि बितेको, मम्मीसँग पनि बितेको हो होइन।
हजुर।
अब सम्झिँदाखेरि कसरी सम्झिने भन्ने, जसरी सबैले आफ्नो आमालाई सम्झिन्छन् भने पनि त्यसरी नै सम्झिने हो। तैपनि मैले अब पछिल्लो कुरा सम्झिनु पर्दाखेरि चाहिँ नि अमेरिकाबाट भर्खर भर्खर फर्केको मान्छे, अनि यस्तो यस्तो कलाकारितातिर यसो इन्ट्रेस्ट लागेको होइन, गरौँ कि यसो गरौँ कि भनेर कोसिस गर्दाखेरि अनि मलाई पुस गर्ने चाहिँ मेरो मम्मी नै हुनुहुन्थ्यो।
हजुर। हजुर।
गर गर तैँले गर्नुपर्छ, गर्नु सक्छस्, गर गर भनेर पछाडिबाट धकालिने चाहिँ मम्मी हुनुहुन्थ्यो धेरै।
मम्मी।
ड्याडी पनि हुनुहुन्थ्यो, तर मम्मीले चाहिँ अलिक बेसी धकाल्नुहुन्थ्यो, ड्याडी चाहिँ अलिकति यस्तो मात्र होइन, मम्मीले चाहिँ यसरी धकाल्नु।
आमालाई चाहिँ अनि हाम्रो एमन दाईको मम्मीको त कुरा हामीले सुन्यौँ होइन, हजुरको मनमुटुमा त हाम्रो म्याम नै होइसिन्छ उहाँ होइन, तर हजुरले एमन दाईको मम्मी छोडेर आफ्नो मम्मी, हाम्रो मदन बुवाको मम्मीको सम्झना गर्नुपर्दा।
मेरो त चिनै चिनिनँ म जन्मेर 6 महिनामा बित्नुभएको। आमै थाहा छैन, म चिनिनँ। आमाको तस्बिरै कति वर्षपछि देखेँ मैले मामा घरमा जाँदाखेरि। त्यसो आमाको माया थाहा छैन मलाई। त्यसले चाहिँ मेरो मको ममा लेखेको छु मैले सुरुमा, आमाको माया कस्तो लाग्छ भनेर सोद्धाखेरि फेरि आमाको माया अनुभव छैन मलाई, तैपनि कसो होला जस्तो लाग्छ भने मैले चाहिँ त्यो प्लेनको इक्जाम्पल दिएको थिएँ नि, सुन्नु भएको छ।
हजुर। म पढेँ, मैले धेरै पहिला पढिसकेँ। हजुरको आउँदा नै म एकदम एक्साइटेड थिएँ।
पूर्वी नेपालमा त्यो प्लेन उड्दाखेरि सबैजना मऱ्यो, अनि लास उठाउन जाँदाखेरि त्यहाँ बच्चा र आमाको लास, आमा त्यसै आमा चाहिँ टाँसिराखेको रहेछ बच्चालाई, बच्चा र त्यो आमा चाहिँ छुटाउँदाखेरि त्यो छातीको कपडै जलेको रहेछ। त्यो आगोले पनि छुनु त्यो कपडा जस्तै होला आमाको माया भनेर लेखेको थिएँ मैले।
कसरी आउँछ कि बुवा यस्तो लेख्न कसरी आउँछ
अनुभव
है? यति धेरै गीत गाउनुहुन्छ हाम्रो होइन एम दाइले, अनि सबैभन्दा धेरै एकदमै मान्छेको मस्तिष्कमा बस्न चाहिँ एमन मेरो नाम भन्ने नै छ कि है, किन होला?
त्यो गीत
एकदमै रमाइलो, सबैलाई रमाइलो, मलाई पनि रमाइलो लाग्छ है।
एकदम जे छ त्यही हो नि त, कुनै बनावटी पनि भएन।
आफैले लेख्नुभयो नि?
हजुर, बनावटी पनि भएन, आफ्नै कथा भयो, आफूले जे भोगेको जे देखेको, त्यो बेलामा ड्याडीले महको मह निकालिराखेको,
आफैले लेखेँ।
हजुर।
त्यो चाहिँ किताबै 300 पानाको किताबै भयो।
ओ
मेरो चाहिँ एक पानामै मेरो महको मह यमनको यो निस्क्यो कि
सिद्धि।
अटोबायोग्राफी भयो,
अटोबायोग्राफी निस्काइदिएको। त्यो त
एमन दाईको किताब बन्यो भने के होइन, हामीले एकदम स्पेसल कुरा त्यो भित्र के पाउँछौँ होला जस्तै।
खै भयो, यो त एकदम गाह्रो क्वेसन हो यो होइन। अब के लेख्छु के थाहा छैन, अब एक त किताब लेख्ने दिमागमा पनि छैन अहिले त, लेखेपछि थाहा हुन्छ।
लेखेपछि थाहा हुन्छ।
सबभन्दा पहिला त फ्रन्ट कभरमा आफ्नै फोटो राख्छु ढ्वाङ्ग पारेर, आफ्नो फोटोमा आफ्नो किताबमा अरूको फोटो राख्ने कुरो भएन।
अगाडि नै।
अगाडि ढ्याङ्ग ठुलो चट्टो कोट सोट लाएर टाइसा लाएर यहाँ परेको एउटा फोटो राख्छु।
हजुर। हजुर।
किताबको नाम चाहिँ अब यमनको यो के राख्नु होइन,
म बुवातिर गएँ है त। हामीले किताब पढ्न पायौँ यमन दाईको भने चाहिँ हजुरलाई चाहिँ के लाग्छ, यो चाहिँ हुनैपर्छ मेरो छोराको किताबमा चाहिँ यो कुरा चाहिँ हुनैपर्छ जस्तो केही छ? हामीले हुन्छ नि यमन दाईलाई होइन प्रष्ट कति कुरामा चिने पनि हजुरले चिन्सेको यमन हजुरको छोरा मुटुको टुक्रा होइन, हजुरलाई यो भयो भने चाहिँ यमन कम्प्लिट हुन्छ यो किताबभित्र जस्तो के छ?
भर्सटाइल छ मान्छे, जे पनि काम सिद्धसँग गर्न सक्छ। त्यस कारण अब अहिले यसै भन्न सकिँदैन। अझ यो अनुभवले अझ पुगेको छैन, अझ अनुभव धेरै चाहिन्छ उसलाई।
अझ अब कति वर्ष कुर्नु पर्ला यमन दाईको बुक पढ्न हामीले?
त्यसलाई अर्को 15-20 वर्ष जति
अझै ला यमन दाई तपाईँ त बच्चै हुनुहुँदो रहेछ।
सानै छ नि।
खुसी लाग्यो मलाई होइन, आज हामी यहाँसम्म आइपुग्दाखेरि कैयौँ कुराहरू त मलाई सोध्ने आँट पनि आएनन् है,
सोध्नु, अर्को पालि सोध्नु।
आँटै आएनन् है कति कुरा। एउटा क्वेसन चाहिँ मेरो मनमा भएको कुरा यो सबैलाई अवेरनेस पनि होला है। बुवाले अल्कोहल खानुहुन्थ्यो पहिला, हो?
त्यस्तो खानु थियो
खाइसिन्न थियो? कहिले पनि खाइसेन?
म। मेरो साथीहरू सबै रक्सीमा एडिक्ट जस्तै खुब खानुपर्ने साथीहरू थिए सबैजना।
हजुर।
सबैजना त्यो रक्सीले बगाएर लग्यो। म उनीहरूसँग घुलमिल भएर बस्थेँ, जहिले पनि उनीहरू हँसाइरहन्थे, मलाई हाँसो रमाइलो लाग्थ्यो साथीहरू।
खाइसेन।
त्यो रक्सी खाने साथीहरू धेरै धेरै कुरा गर्नुपर्ने, बोल्ने होइन, उनीहरूसँग हाँसेर आउँथेँ र आफू नखाइकन बस्ने जहिले पनि म।
हजुर। हजुर।
कहिलेकाहीँ खाएको छु, कहिलेकाहीँ लाग्ने गरी खाएको छु, कहिलेकाहीँ त्यस्तो एडिक्ट हुने खालको, त्यो दिनका दिन खाने खालको त्यो थिएन, आक्कल धक्कल खाएको छु।
खाने चिज होइन रहेछ। हो है, कतिलाई त खाएपछि मात्र लेख्न आउँछ भन्छ नि यमन दाई।
खाएपछि खै कतिले कति भन्ला नि, तर खाएपछि चाहिँ नि खाउन्जेल चाहिँ रमाइलो होला, भोलिपल्टको दिन रमाइलो हुँदैन कि।
होइन है, हजुरलाई त अनुशासन हुनै पर्ने एउटा त है उनै थियो होला पेसरै कि अघि भन्छ जस्तो होइन। अब त्यो खानेकुरा त धेरै टाढा गयो। यमन दाईलाई त मैले जहिले पनि फ्रेस होइन, हजुरले भन्छ जस्तै फ्रेस एकदम असल अनुशासनमा बसेकै देख्छु। मलाई चाहिँ यमन दाईले कति याद नगरे हुनुपर्छ होइन, किनभने हजुरको लेभल अलिकति होइन साथीहरूको फरक थियो होला, तर हामीले हेरिराख्दा मैले जहिले पनि अनुशासित रूपमै देख्छु कि यमन दाईलाई बुवाले भन्छ जस्तो। अब भर्सटाइल त मैले हजुरको होइन यो सङ्गीतभन्दा बाहिर पनि हजुरको कामहरू छन्, कति एडभर्टाइजका कामहरू गर्नुहुन्छ हजुरको होइन।
धेरै काम गरेको थिएँ। आर्टिकल पनि लेखेर राम्रो लेख्छ उसले। कान्तिपुरमा चाहिँ महाभारत भन्ने लेखेको थियो उसले।
हजुर, कति सालमा यो
केही वर्ष अगाडि मात्र हो है।
हो? हजुर,
महाभारतमा आर्टिकल लेख्यो, पढ्दाखेरि सर कस्तो राम्रो लेखेको छ।
वा,
छोरीले पनि लेख्छ, छोरीले पनि आर्टिकल लेखेको थियो सेतो पार्टीमा, राम्रै लेखेको छ।
उहाँले गीत पनि गाइसिन्छ है।
दुईजनै छोराछोरी कलाकारितातिरै आइराख्दा चाहिँ होइन डक्टर इन्जिनियर पढ तिमी भनेर कहिले भन्छ होइन?
जे पढ्ने हुन्थ्यो राम्रो राम्रो अगाडि बढ्नुपर्छ।
हो हो है,
कलाकारिता भनेको पनि सफल नभएसम्म गाह्रो छ, सफल भएपछि सजिलै हुँदो रहेछ।
हो हो, एकदमै खुसी लाग्यो। बसिराखौँ, समय चाहिँ हुन्छ नि यहीँ अड्डिराखोस् र म हजुरसँग पढिराख्न पाऊँ जस्तो लाग्थ्यो। एमन दाईसँग त कति कुराहरू त मैले सोध्न अर्कोचोटि आउनै पर्छ। एमन दाई, हजुरसँगको धेरै क्वेसनहरू बाँकी छन्। आज चाहिँ मैले हुन्छ नि
होइन, म पनि बाबुभन्दा के छोरो जान्ने हो भनेर पनि हो, खुकुरीभन्दा कल के भन्छ नि।
होइन कति किताबहरू छन्
उसलाई मात्रै लगेर सोध्नु न।
उहाँलाई होइन, मैले अस्ति हाम्रो प्रड्युसर साहबलाई भन्दै म एमन दाईलाई बोलाउँछु, मेरो त्यो आँट चाहिँ छैन हजुरलाई बोलाउने होइन, मेरो आवाज हजुरको कानसम्म पुग्ला नपुग्ला, एमन दाईलाई चाहिँ रिक्वेस्ट गर्छु भन्ने थियो कि मलाई।
अनिता बहिनी
तर आज
चिनाजानी भइसकेको हुनाले सजिलो भयो, नै भन्नु मन लागेन।
हो एकदमै हो, एकचोटि दादाले पुरै यो गीतको कहानी भनिदिएन मलाई, किनभने हामी यही गीतले गरेर भेटेको कारणले चाहिँ यो गीतको कहानी चाहिँ, किन म धेरै कुराहरू बुवासँग गरिसकेँ, अझै उहाँलाई हेर्ने बित्तिकै उहाँको आँखा बोल्छ कि प्रश्न आइहाल्छ होइन, प्रश्न यतैतिर केन्द्रित हुन्छ। त्यो कारणले चाहिँ मैले एमन दाईलाई यसको एउटा ऊ भन्छेन।
दुखेर जीवन हेर न भगवान, आँसुमा समय कटिरहेछ, आँसु दिएर खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ, रुँदा दुखेको घटिरहेछ। आँसु र हाँसोमा तिम्रो खुसी जे जे दिन्छौ देऊ, तर अधैर्यको अपनी भगवान मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ, मनमा पापको पाप पनि भगवान मलाई नदेऊ।
वाउ, कस्तो मिठो, कस्तो मिठो,
पुरै गीत गायो त माथिको अघि गायो।
ल राम्रो लाग्छ फेरि।
कस्तो मिठो छ भने यो मैले दुईचोटि तिनचोटि होइन, अघि हजुरहरू आइसिनुभन्दा पहिला पनि सुनेँ कि होइन। कहिलेकाहीँ चाहिँ एडभर्टाइज हजुरले भन्छ जस्तो अरबौँ मान्छेहरूमा पछि मान्छेले चाहिँ सुनेर त्यो एमन दाईको त्यो कुरा गर्दा गर्दै हामी अड्क्यौँ, मेरो हात छ यसमा यो हिट हुनेमा भन्छ थियो कि। यो गीत पनि त्यसै अलिकति छायामा पर्या हो दाइ
अब एकचोटि मै रुनुपर्छ कि फेरि।
होइन कि यस्तो राम्रो छ यो गीत। अनि स्टार्ट पनि 7 गते अस्ति वैशाख 7 गते नै हजुरले रिलिज गरिसकेको होइन?
होइन, तर हिट हुनु पनि सबै हुन त अब सबैलाई हिट हुनु जस्तो लाग्छ, किन नलाग्नु।
हो
तर अब जतिले सुनेको हुन्छ, जतिले सुनेको हुन्छन्,
हो
मनमा बस बस जस्तो तपाईँले मन पराइदिनु भयो नि, अब पुग्यो त हो नि, के चाहियो जिन्दगीमा अरू।
हो, मन पर्यो एकदमै होइन। जसले पनि सुन्नुहुन्छ कहिलेकाहीँ चाहिँ त्यहाँ श्रोतासम्म नपुगेर पनि त्यो हुन्छ नि ब्लक भएको हो कि जस्तो मलाई फिल भएको कि यो गीत चाहिँ एकदमै राम्रो छ। Thank you so much यो सोमा आइदिसेर यो सोको
Thank you,
हस्, धन्यवाद।
शोभा बढाइदिसेकोमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्।
हजुर
दर्शकहरूलाई पनि धन्यवाद।
हजुर, thank you so much.